ल, अघि चाहिँ हामी यो छङ्बो मुनवासम्म आइपुगेका थियौँ हैन। अब यो 19 च्याप्टरको छङ्बोलाई हेरौँ, यहाँ के के कुराहरू छन् भन्ने कुराहरू छ हैन। अब यो सुरु गर्नुभन्दा पहिले यो टपिक चाहिँ के हो हैन त्यो बुझौँ। ल, टपिक चाहिँ के छ भने हाम्रो थुक्पेरान नाल मङ्नुन उम्सिक भनेको छ। थुक्पेरादा भनेको विशेष हुनु, अनि थुक्पेरान भनेको विशेष, स्पेसल भनेको छ नि इङ्ग्लिसमा। विशेषलाई चाहिँ के भन्दो रहेछ? थुक्पेरान भन्छ है। विशेष अनि नाल भनेको दिन। विशेष दिनमा अथवा स्पेसल डे, विशेष दिनमा मक्ता खानु, भ्यास्री प्लस नुन भनेको ने भनेको थिएँ नि मैले, नुन भनेको ने भन्ने ग्रामर हो। अनि मक्ताबाट मङ्नुन पढ्नु पऱ्यो है। मङ्नुन खाने उम्सिक भनेको खाना। कोरियामा चाहिँ विशेष विशेष दिनमा चाहिँ के के खाना खाइन्छ भन्ने कुरा गरेको छ हैन, त्यो बारेमा टपिक छ। थुक्पेरान नाल विशेष दिनमा मङ्नुन खाने उम्सिक खाना भनेको छ। र यसबारे एक एक कुराहरू बुझ्दै जान्छौँ है हामी, पिक्चर हेर्दै होइन, यहाँबाट नबुझेका मिनिङहरू लेख्दै जान्छौँ। ध्यान दिएर भिडियोलाई हेर्नुहोला अनि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै भिडियो सुरु गरेँ। ल, हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले थुक्पेरान नारे विशेष दिनमा मङ्नुन खाने उम्सिके खानामा चाहिँ उम्सिके नुन खानामा चाहिँ मुअसी इसुल्कायो के होला त हैन, मुअसी इसुल्कायो के होला त। अब नेपालीहरूले विशेष दिनमा खाने भन्ने बित्तिकै हामी मासु भनेर सम्झिन्छौँ नि हैन। हामीले विशेष खाने भनेको मासु हो हैन, त्यो पुलाउ सुलाउ त खाइँदैन नि खासै, खाइन्छ र? खाएको खासै याद पनि छैन हैन। ल, भनिसकेपछि अब कोरियनले चाहिँ के के खान्छन् त त्यो भन्ने कुरा गरेको छ नि त। हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले थुक्पेरान नारे विशेष दिनमा मङ्नुन खाने उम्सिकेनुन खानामा चाहिँ मुअसी इसुल्कायो के होला त हैन। मुअत भनेको के, इसुल्कायो होला त, हौला त, छ होला त भन्न त मिलेन नि त, होला त भनेर क्वेसन गर्ने हैन। अनि मियकुगुन, मियकुक चाहिँ सेङ्गिललाल मङ्नुन उम्सिकिन्दे सोगोगिना म्यल्छि दुङ्गुल नखो ओरे कोरिया मान्दुन खुङमुरे पुल्लिन मियकुगुल नखो कोरिन खो किम्निदा भन्छ हैन। पहिले त यो मियकुक भन्ने कुरा बुझौँ हैन। मियकुक भनेको के हो? सामुद्रिक लेउ हो। यो चित्रमा हेर्नु त, यो चाहिँ के हो? मियकुक हो है। यसलाई नै हामी के भन्छौँ? मियकुक भन्छौँ। यो नै के हो? मियकुक। मियकुक भनेको चाहिँ सामुद्रिक लेउबाट बनाइएको एउटा फोयाङसिक भन्छ हैन। यसको बारेमा आउट टपिकमा पनि पढ्नुपर्छ है। मियकुक भनेको सामुद्रिक लेउ, सामुद्रिक लेउ हैन। मैले पहिले पनि पढाइसकेको छ, प्लेलिस्टमा गएर हेर्ने हैन। मियकुकको बारेमा छुट्टै पढाएको छ, किनभने यो मियकुक सेङ्गिलमा चाहिँ खाने, केमा चाहिँ खाना हुन्छ? यो सेङ्गिलमा चाहिँ खाना हुन्छ, तर केमा चाहिँ खाना हुँदैन? सिहम। एक्जाममा चाहिँ मिल्दैन। एक्जाममा खायो भने चाहिँ कोरियनहरू फेल हुन्छ। मियकुक चाहिँ चिप्लो हुने भएर मियकुक जस्तै चिप्लेर फेल हुन्छ भन्छन् कि, त्यही भएर एक्जाममा यो मियकुक खानै हुँदैन कोरियनहरूको लागि हैन। अनि मियकुक खाइस् भनेको आलु खाइस् भन्ने अर्थ पनि दिन्छ हैन। त्यही भएर एक्जाममा खान हुँदैन। विशेष गरेर खाने कुन बेला रहेछ? सेङ्गिल, जन्मदिनको बेला खाने हो। अनि मियकलाई तपाईँले सामुद्रिक लेउ भनेर पढ्ने, सामुद्रिक लेउबाट बनाइएको सुप हैन, त्यसरी बुझ्न सक्नुहुन्छ है। तर एक्जामको बेला खानु भएन। यो आउट टपिकमा मैले अगाडि पढाइसकेको छु, अब कुनै बेला फेरि पनि पढौँला हैन। अहिले चाहिँ हामी यही छङ्गोलाई कन्टिन्यू गरौँ है। ल, फेरि एकपटक हेरौँ त। हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले थुक्पेरान नारे विशेष दिनमा मङ्नुन खाने उम्सिगेनुन खानामा चाहिँ मुहसी सिल्कायो के होला त? मियकुगुन, मियकुक चाहिँ अथवा सामुद्रिक लेउ चाहिँ सेङ्गिल नाल, सेङ्गिल भनेको जन्मदिनको, नाल भनेको दिन, नाल भनेको के हो? दिन होइन त। सेङ्गिल र अगाडि मैले के भने सेङसिन, सेङसिन पनि जन्मदिन, सेङ्गिल पनि के भयो? जन्मदिन, जन्मदिन। सेङ्गिल सेङसिन भनेको जन्मदिन है। अनि सेङ्गिल जन्मदिनको नाल दिनमा मङता खानु, मङ्नुन खाने उम्सिकिन्दे खाना भएकोले, नदे उन्दे भनेको एकोले, इदा हुनु इन्दे भएकोले है, इन्दे भएकोले। सोगोगिना, सोगोगी भनेको के हो? गाईको मासु। सोगोगिना म्यल्छी भनेको छ नि, म्यल्छी भनेको सानो माछा, माछा मात्रै भने पनि भयो, अथवा सानो माछालाई चाहिँ के भन्छ? म्यल्छी भन्छ है। सानो माछा दुङ्गुल आदिलाई नखो राखेर ओरे लामो समय, ओरे भनेको के हो? लामो समय होइन त। ओरे लामो समय कुरिदाबाट कुरिय उमाली हैन, कुरिदाबाट कुरिय य आ अ य आयो भने त त्यसलाई के पढ्ने? इ भनेर पढ्ने भनेको थिइनँ।
कुरिया उमाली मान्दुन बनाइएको खुङमुरे, खुङमुल भनेको के हो? सुप अथवा झोललाई के भन्छ? खुङमुल भन्छ। खुङमुरे सुप अथवा झोलमा फुल्लिन हैन, खुङमुरे फुलिदा भनौँ नि, यसलाई यसरी बुझ्ने तपाईँले, खुङमुरे फुल्लिदा झोलमा भिजाउनु अथवा चोबल्नुलाई के भन्छ? खुङमुरे फुल्लिदा भन्छ। झोल अथवा सुपमा भिजाउनु अथवा चोबल्नु भन्न पनि सकिन्छ। अनि खुङमुरे झोल अथवा जुन सुपमा फुल्लिन चोबलिएको अथवा भिजाइएको, फुल्लिन भिजाइएको मियगुल मियकलाई अथवा सामुद्रिक लेउ हैन, मियकलाई नक्खो राखेर कुरिन उमालिएको कुक इम्निदा सुप हो हैन, खुक इम्निदा सुप हो भनेर पढ्न सक्नुहुन्छ। कुक भनेको सुप, पानी धेरै हालेको, पानी धेरै हालेकोलाई के भन्छ? कुक भन्छ। अब कहिलेकाहीँ चिगे आउँछ, चिगेलाई तपाईँले झोल पढे पनि भयो, सुप पढे पनि भयो, तर के चाहिँ बुझ्नु पर्यो? ग्रेभी, पानी थोरै, पाथी भयो फेरि पानी है, पानी थोरै राखेको छ भने त्यो के हो? चिगे, चिगे हो है, पानी थोरै अथवा ग्रेभी, ग्रेभीलाई चाहिँ चिगे भन्छ। झोल ड्याममा धेरै हालेकोलाई चाहिँ के भन्छ? कुक भन्छ है, बुझ्यो? ल फेरि एकपटक हेरौँ त त्यो माथि के हो र। मियकुकुन मियकुक सामुद्रिक लेउ चाहिँ सेङ्गेल जन्मदिनको नाल दिनमा मङ्नुन खाने उम्सिकिन्दे खाना भएकोले सोगोगिना सोगोगी गोरुको सरी है गाईको मासु अथवा म्यल्छी सानो माछा अथवा माछा दुङ्गुल आदिलाई नक्खो राखेर ओरेन लामो समयसम्म कुरिया उमाली मान्दुन बनाइएको खुङमुरे सुप अथवा झोलमा फुल्लिन मिसाइएको अथवा भिजाइएको मियगुल मियकलाई अथवा लेउलाई सामुद्रिक लेउलाई नक्खो राखेर कुरिन उमालिएको कुकी भिदा सुप हो भन्ने कुरा गरेको छ। अलिकति यहाँ तपाईँलाई कन्फ्युज भयो होला, यो सानो माछा चाहिँ कस्तो हुन्छ त हैन? ल यो हेर्नु त, यो नै के हो? म्यल्छी। यो चाहिँ के भयो? म्यल्छी भयो है। यहाँबाट एक दुईवटा मिनिङहरू याद गर्नु, यो पिक्चर हेरेर पनि अलिकति बुझ्न सजिलो हुन्छ। यसलाई नै के भन्नु पर्यो? म्यल्छी भन्नु पर्यो। सिद्रा त नभनौँ, सानो माछा नै भनेर भनौँ है। सानो माछालाई के भन्दो रहेछ? म्यल्छी भन्छ है। म्यल्छी भनेको सानो माछा, जुन पिक्चरमा देख्न सक्नुहुन्छ त्यो चाहिँ म्यल्छी भयो है। यो पनि म्यल्छी नै भइहाल्यो हैन, म्यल्छी। अहिले यो पिक्चरहरू हेर्दै जाउँला हैन। अनि यो के भयो? मियकु हैन। यो के भयो? मियकु, सामुद्रिक लेउ भने मियकु, मियकु सामुद्रिक लेउबाट बनाइएको सुप अथवा सामुद्रिक लेउ भन्न पनि सकियो, सामुद्रिक लेउ। यो चाहिँ कहिलेकाहीँ के भन्छ भने मियकुक चाहिँ एउटा के हो? खोयाङसिक हो पनि भन्छ कि। खोयाङसिक भनेको के हो? पौष्टिक आहारलाई के भन्छ? खोयाङसिक भन्छ हैन, एकदम तागत दिने खाना पनि भन्छ कि कहिलेकाहीँ है। यो फोयाङसिक भन्ने मिनिङ चाहिँ याद गर्नुहोस्। फोयाङसिक भनेको पौष्टिक आहार भन्ने अर्थ लाग्छ। अनि जुन चाहिँ हामी यहाँ नेपालमा चाहिँ गर्भवती महिलाले ज्वानो खान्छ नि हैन, कोरियामा चाहिँ गर्भवती महिलाले अथवा आमाले बच्चा जन्माइसकेपछि ज्वानो जस्तै तरिकाले के खान्छ? मियकुक, सामुद्रिक लेउ खान्छ कि है। यो चाहिँ मियकुक भयो भनेर पिक्चर पनि हेर्ने, किनभने पिक्चरबाट धेरै कुरा बुझिन्छ नि त हैन। ल भनिसकेपछि पक्कै पनि बुझ्नुभयो होला हैन। म्यल्छीको चित्र पनि देखाएँ, म्यल्छी भनेको सानो माछा भइहाल्यो हैन, अरू खासै गाह्रो मिनिङ छ त छैन है। ल मियकुकुन मियकुक चाहिँ वल्ले खासमा अथवा वास्तविक ओरिजिनल्ली भन्नु पर्यो भने के भन्छ? वल्ले, वल्ले फुल्ले भनेको के हो? ओरिजिनल्ली अथवा वास्तवमा, खासमा अथवा वास्तविक भन्ने अर्थ लाग्छ कि, वास्तविक अथवा ओरिजिनल्ली भन्न खोजेको है। अथवा तपाईँले बाँकी मिलाउन खासमा भने पनि त्यो अर्थ एउटै नै त भयो। मियकुन मियकुक अथवा सामुद्रिक लेउबाट बनाइएको सुप चाहिँ अथवा मियकुक चाहिँ वल्ले खासमा अमनिगा आमाले आगिरुल बच्चालाई नाउनुए नाथा भनेको के हो? जन्मनु हो नि त। अनि नाउनुए जन्माएपछि, ए नाउनुए जन्माएपछि जन्मनु नाथा भयो हैन। त्यसै गरेर थे अनादा हैन, थे अनादा पनि के भयो? जन्मनु। छुलछेङ हादा पनि के हो? जन्मनु भन्ने हुन्छ हैन। छुलछेङ हादा पनि के हो? जन्मनु भन्ने अर्थ लाग्छ है। अनि नाउन हुए जन्माएपछि मङ्नुन खाने उम्सिकी निदा खाना हो अरे। ए मङ्नुन खाने उम्सिकी निदा खाना हो। कुरेस त्यसैले सेङ्गिरे जन्मदिनमा मियकुगुल मङ्नुन गसुन मियकुक खाने कुरा चाहिँ नाथा जन्मनु, अनि ना छुदा भन्यो भने आ अ य हे छुदा जन्म दिनु, ना आ छुदा जन्म दिनु अथवा जन्माउनु भन्न सकिन्छ। जन्म दिनु अथवा जन्माउनुलाई चाहिँ के भन्छ? ना आ छुदा भन्छ। अनि छुदाको दा काटेर सिउसी लागेर आधारार्थी बन्यो। अनि ना आ छुसिन जन्म दिइसिएको अथवा जन्म दिएको अमनीय आमाको उन्हे भनेको योगदान। उन्हे र के भन्छ माथि लेख्दै हेर्नु त, उन्हे, उन्हे त्यस्तै गरेर थकथेक, उन्हे र थकथेक भनेको योगदान अथवा भूमिका भन्ने हुन्छ कि योगदान। आमाले जन्म दिएको है अथवा नाछुसिन जन्म दिएको अमनीय आमाको उन्हेरुल योगदानलाई खिय खागो सम्झिएर, स्मरण गरेर अथवा सम्झिएर, खिय खादा भनेको सम्झिनु, सम्झिएर खाम्सा आन्दन धन्यवाद दिने भन्ने, दानुन रानुन आयो भने त्यसलाई भन्ने भनेर पढ्ने। अनि खाम्सा आन्दानुन धन्यवाद दिने उइमिरुल अर्थलाई खाजीको सुविधा लिइरहेको हुन्छ है, खाजिदा भनेको लिनु। अनि उइमी भनेको के रहेछ? अर्थ। उइमी त्यसै गरेर तुत, तुत भनेको पनि के हो? अर्थ हो है। उइमी तुत भनेको अर्थ भयो होइन। यहाँबाट खिय खादाको अगाडि पनि मैले मिनिङ लेखेको छु। खिय खादा भनेको सम्झनु, माथि हेर्नु त मिनिङ खिय खादा होइन। त्यस्तै गरेर सेङ्गा खादा, अनि छुव खादा, छुवक पनि के हो? सम्झना हो नि त। खिन्यमादा पनि के हो? सम्झनु, मनाउनु, स्मरण गर्नु के हो? खिन्यमादा। यी सबै सिमिलरमा चाहिँ मिल्न जान्छन् है। सम्झनु भन्ने अर्थ लाग्छ, सम्झनु है। खिय खादा, छुव खादा लेखेको है, छुव खादा, सेङ्गा खादा, खिन्यमादा भनेको सम्झनु भन्ने भयो होइन। अनि खाम्सा आधा भनेको त थाहा छ नि, खाम्सा आधा र खुमाप्ता भनेको धन्यवाद दिनुलाई के भन्छ? खाम्सा आधा पनि भन्छ। खुमाप्ता धन्यवाद दिनु, खाम्सा आधा खुमाप्ता भने के भयो? धन्यवाद दिनु भयो होइन। अरू खासै त्यस्तो केही पनि देख्दिनँ होइन म। त्यो वलले फुलले बुझिहाल्नु भयो होइन, खासमा वास्तविक रूपमा भन्नुभयो होइन। कुरिदा उमाल्नु, खुक भनेको सुप होइन। ल यसलाई म एकचोटि फेरि एक्सप्लेन गर्छु। अनि उनीहरू थकथेक भनेको के रहेछ? योगदान भूमिका भन्ने भयो। खिय खादा सम्झिनु, खियक छुवक सेङ्गा खिन्यम भनेको सम्झिनु होइन। ल भयो। ल फेरि यसलाई एकपटक हेरौँ न त। हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले थुप्पेरान विशेष नारे दिनमा मङ्नुन खाने, विशेष दिनमा खाने उम्सिगेनुन खानामा चाहिँ मुअसी के इसुल्कायो होला त? मियकुगुन मियकुक चाहिँ अथवा सामुद्रिक लेउ चाहिँ सेङ्गिल जन्मदिनको नाल दिनमा जन्मदिनको दिनमा मङ्नुन खाने उम्सिगिन्दे खाना भएकोले सोगोगिना गाईको मासु अथवा म्यल्छी माछा, सानो माछा भन्न सक्यो, म्यल्छी सानो माछा दुङ्गुल आदिलाई नक्खो राखेर ओरे लामो समयसम्म कुरिदा उमाल्नु, कुरिय उमाली मान्दुन बनाइएको खुङमुरे सुपमा अथवा झोलमा फुल्लिन भनेको भिजाइएको, सुप अथवा झोलमा फुल्लिँदा भिजाउनु, बोलाउनु पनि हुन्छ है फुल्लिँदा हैन। अनि फुल्लिन भिजाइएको मियगुल मियकलाई अथवा सामुद्रिक लेउलाई नक्खो राखेर कुरिन उमालिएको खुक इम्निदा सुप हो अरे। अनि मियकुगुन मियकुक चाहिँ अथवा सामुद्रिक लेउबाट बनाइएको सुप चाहिँ वलले खासमा अथवा वास्तविक रूपमा, वलले खासमा अथवा वास्तविक रूपमा अमनिगा आमाले आगिरुल बच्चालाई नाउन हुए जन्माएपछि, नाथा जन्मनु नाउन हुए जन्माएपछि मौनुन खाने उम्सिगिन्निदा खाना हो। कुरेसो त्यसैले सेङ्गिरे जन्मदिनमा मियकुगुल मङ्नुन कसुन मियकुक खानेकुरा अथवा सामुद्रिक लेउ खानेकुरा चाहिँ नाजुसिन जन्म दिइसकेको अथवा जन्म दिएको अमनीय आमाको उन्हेरुल योगदानलाई खिय खागो सम्झिएर अथवा स्मरण गरेर खाम्सा आन्दानुन धन्यवाद दिने भन्ने, दानुन भनेको भन्ने, खाम्सा आन्दानुन धन्यवाद दिने भन्ने उइमिरुल अर्थलाई खाजीको स्मृता लिइरहेको छ। बुझ्यो? ल भरे फेरि म एकचोटि एक्सप्लेन गरौँला होइन। अनि यहाँबाट के चाहिँ बुझ्नुहोस् भने यो जुन मियकु त भनिहाल्यो होइन। अनि यहाँबाट यो आगी भन्ने चाहिँ एकैचोटि म लेखिदिन्छु, अगाडि पनि लेखेको थिएँ। आगी आई भनेको के हो? बच्चा भयो होइन। छान्य भनेको पनि के भयो? बच्चा भयो है। छान्य कहिलेकाहीँ अरिन भन्छ होइन, अरिन भनेको पनि सानो मान्छेलाई के भन्छ? अरिन। यसको अर्थ पनि बच्चा नै भन्ने लाग्छ हैन। अरिन लेख्ने त अरिन। त्यो सबैलाई तपाईँले अहिले बच्चा भनेर पढ्दै गर्दा भइहाल्छ है, बच्चा भनेर पढ्दा, बुझ्यो? ल भनिसकेपछि अब तलतिर जाउँ, अनि त्यसपछि तलतिर सकिसकेपछि यहाँ आउँला हैन। यहाँ चाहिँ साम्गेथाङको बारेमा कुरा गरेको छ। यो पनि आउटबाट आउने एकदम इम्पोर्टेन्ट टपिक हो हैन। पहिले चाहिँ अब मैले बाहिर आउट क्वेसनमा पढाएँ, अब परेन अहिलेको लागि हेर्नु त। अब एकताल म सर यो पढ्छु हैन कोरियनमा, अनि त्यसपछि पिक्चर देखाएर मात्रै म यहाँ ल्याउँछु है, किनभने यो नबुझिकन त पिक्चर नहेरिकन त यो के हो के हो जस्तो लाग्छ। ल सर हेर्ने त, साम्गेथाङ은 덥고 습한 여름철 가장 더운 봄날에 먹는 음식입니다. 삼계탕은 어린 닭에 인삼이나 찹쌀, 밤, 마늘과 같이 건강에 좋은 재료를 넣고 푹 끓인 음식입니다. 여름에는 땀을 많이 흘려 기운이 없을 때 삼계탕을 먹으면 새 힘이 납니다 भन्ने कुरा गरेको छ। अब यहाँ भएका एक दुईवटा जुन पिक्चरहरू हेरौँ, त्यो भइसकेपछि तपाईँहरूलाई अझ क्लियर हुन्छ है। ल यो चाहिँ के भयो? साम्गेथाङ भयो नि त हैन। यो पिक्चरमा देख्नु भएको छ, यो नै के हो? साम्गेथाङ हो। यो के रहेछ? साम्गेथाङ भनेर बुझ्नुहोस्। साम्गेथाङ भनेको तपाईँले पढ्दा के भनेर पढ्ने? सिङ्गो कुखुराको परिकार भनेर पढ्नुहोस्, त्यसो हुँदा चाहिँ अझ बुझ्न सहज हुन्छ है। साम्गेथाङ सिङ्गो कुखुराको परिकार, सिङ्गो कुखुराको परिकार। सिङ्गो कुखुरामा तपाईँले जडीबुटीहरू हालेर यो साम्गेथाङ खाइन्छ कि है। ल यो पिक्चरमा जुन देख्नु भएको छ हेर्नु त, सिङ्गै कुखुरा छैन त, सिङ्गो कुखुराको परिकारलाई के भन्दो रहेछ? साम्गेथाङ भन्छ भन्ने कुरा बुझ्नुहोस् हैन। अब साम्गेथाङभित्र के के कुराहरू जान्छ भन्ने कुराहरू यहाँबाट पनि देख्न सकिन्छ हैन। यहाँ थेच्छु पनि हालेको छ, अझ यसको म यतापट्टि ल्याएर बुझाइहाल्छु। हेर्नु त, यो थाक भयो, यो के भयो? थाक भयो नि त हैन, कुखुरा होइन त यो थाक कुखुरा भयो हैन। अब कुखुरामा चाहिँ यहाँनिर के छ? यो जुन देख्नु भएको छ यो जिन्सेङ भन्ने जडीबुटी हो हैन, नेपालको यार्सा गुम्बा जस्तै हो है। यसलाई चाहिँ इन्साम भन्छ। इन्साम भनेको जडीबुटी भनेर पढ्दा भइहाल्छ, जडीबुटी। तर यो जडीबुटीको नाम चाहिँ इङ्ग्लिसमा के हो? जिन्सेङ, जिन्सेङ भन्छ हैन। इङ्ग्लिस नाम हो यो चाहिँ, इङ्ग्लिस नाम चाहिँ जिन्सेङ, साइन्टिफिक नेम पानाक्स जिन्सेङ भन्छ हैन। जापानिजमा खोराई निन्जिन, निन्जिन भन्छ हैन। धेरै नामहरू छ। जस यो चाहिँ यार्सा गुम्बा भन्दा पनि महँगो जडीबुटी भनेर बुझ्नुहोस्। जुन जडीबुटी निस्किन चाहिँ तपाईँको 4 वर्षदेखि 6 वर्ष लाग्छ कि। यसको जरा मात्रै, ए इन्सामको जरा मात्रै निकाल्न 4 वर्षदेखि कति लाग्छ? 6 वर्ष लाग्छ, अनि मात्रै यसको जरा निस्किन्छ। अनि यसको फुललाई वाजाङफुम भन्छ। मेकअपको सामानलाई इन्सामको फुल चाहिँ के हुन्छ? प्रत्येक वर्ष फुल्दै मर्दै फुल्दै मर्दै गर्छ कि, वर्षमा एकताल फुल्छ। त्यसको फुल पनि मेकअपका सामानहरू बनाउन परेको रहेछ कि। ल इन्साम भनेको एक खालको जडीबुटी, जिन्सेङ अथवा जडीबुटी भनेर बुझ्ने। अनि यो थेच्छु भनेको छ नि, जुजुबेको फल भन्छ हैन, तर नर्मली के पढ्ने? बयर। बयरलाई के भन्दो रहेछ? थेच्छु भन्छ है। यो थेच्छु जुन चित्रमा यहाँनिर देख्नु भएको छ, यो के भयो? थेच्छु। यहाँनिर यो मानुल हो नि त हैन, यो लसुन, लसुनलाई के भन्छ? मानुल। यस्ता यस्ता सामग्री, लसुन भयो, त्यस्तै गरेर थेच्छु बयर भयो, अनि इन्साम भन्ने जडीबुटीहरू भयो। यो चाहिँ के भित्र हालिएको हुन्छ? इन्सामभित्र हालिएको हुन्छ। यो छापसाल भन्छ। चिल्लो चामललाई के भन्छ? छापसाल भन्छ है। चिल्लो अथवा ओइली चामल भन्न सकिन्छ। चिल्लो चामललाई के भन्नु? छापसाल। चामल भयो, चामल लेख्ने है, चिल्लो चामल, चिल्लो चामललाई छापसाल भन्छ हैन। बुझ्यो? ल चिल्लो चामल छापसाल, अहिले माथि मिनिङ आउँछ त्यति बेला बुझ्ने है। ल यहाँबाट अनि अझ क्लियर भएको हुन सकिन्छ हैन। यहाँ के के हालेको छ यो भरे हेर्दा पनि जडीबुटीहरू होला हैन। यहाँनिर हेर्नु त यो के हो? हरियो प्याज होइन त, फा, फा भनेको के हो? हरियो प्याज हो। यो के भयो? मानुल भयो। मानुल भनेको लसुन। यो साम्गेथाङभित्र के के हालिन्छ भन्ने कुरा हो कि। यहाँ जडीबुटीहरू देखाएको छ। यो चाहिँ के हो? थेच्छु बयर, जुजुबेको फल अथवा बयर भन्न सकिन्छ, थेच्छु भयो हैन। बुझ्यो? थेच्छु बयर भनेर बुझ्ने। यहाँ त्यही पिक्चर छ। ल अझ इन्सामलाई यहाँ मजाले हेरौँ। ल यो के हो? इन्साम जडीबुटी हो कि, जुन चाहिँ जमिन मुनि खनेर निकालिन्छ। यो जुन पिक्चरमा देखेकै तपाईँले के हो? यो इन्साम भन्ने जडीबुटी हो।
भनिसकेपछि त अब त माथि पढ्न सकिहाल्नुहुन्छ नि हैन। जुन इन्सामको आकृति चाहिँ के हुन्छ, मान्छेको जस्तै हुन्छ भनेर पनि आउँछ कि कहिलेकाहीँ औषधिको रूपमा प्रयोग गरिन्छ, तैपनि इन्सामको जरा मान्छेको जस्तै आकृतिमा देखिन्छ भन्छ हैन। अब यो त बुझिहाल्नुहुन्छ हैन, यो त चिन्नुहुन्छ नि, यो के हो? कटुस। फाम भनेको के हो? कटुस। कहिलेकाहीँ रात भन्ने पनि हुन्छ। यो जुन चित्रमा देखेको चाहिँ फाम कटुस भयो हैन, फाम भनेको कटुस। ल अरू एकछिनमा हामी हेर्दै जाउँला। अब यही कुरालाई चाहिँ यहाँनिर एक्सप्लेन गरेको छ, अब बुझ्नु पर्यो है, किनभने यहाँ भएका पिक्चरहरू त देख्नुभयो नि त, पिक्चर देखिसकेपछि बुझ्न सजिलो पनि हुन्छ। ल साम्गेथाङ चाहिँ सिङ्गो कुखुराको परिकार अथवा साम्गेथाङ चाहिँ थपको गर्मी र सुफान आर्द्रता भएको अथवा ओसिलो भएको पनि भन्न सकिन्छ। सुफादा भनेको ओसिलो हुनु अथवा आर्द्रता भएको हुनुलाई के भन्छ? सुफादा भन्छ है। ओसिलो हुनु सुफादा। हान्देमाल ओसिलो हुनुको के हो थाहा छ? सुक्खा हुनु। सुक्खा हुनुलाई के भन्छ? फन्जो हादा। फन्जो हादा अनि मारुदा हुनु नै के हो? सुक्खा हुनु। फन्जो हादा मारुदा भन्यो भने सुक्खा। सुक्खा हुनुलाई के भन्दो रहेछ? फन्जो हादा मारुदा भन्छ। सुफादा ओसिलो हुनु अथवा आर्द्रता हुनु। अनि साम्गेथाङ चाहिँ थपको गर्मी र सुफान आर्द्रता भएको ओसिलो भएको यरुम ग्रीष्मयाम छुङ मध्ये, ग्रीष्मयाम मध्ये भन्ने ग्रामर हो। नाउन प्लस छुङ भनेको मध्ये बीच भन्ने ग्रामर हो है। मध्ये छुङे भन्यो भने मध्येमा, नाउन प्लस छुङे भन्यो भने के भयो? मध्येमा भनेर पढ्न सकिन्छ। छुङे स भन्यो भने मध्येमा अथवा मध्येबाट हैन, यसरी पढिने ग्रामर हो यो छुङे अथवा छुङ। अनि यरुम छुङ ग्रीष्मयाम मध्ये खाजाङ सबैभन्दा थौन गर्मी भएको, थप्ताबाट के आएको? थौन आएको हो नि त। खाजाङ सबैभन्दा थौन गर्मीको फोङनारे फोङनालमा मङ्नुन खाने उम्सिक खाना हो भन्ने कुरा गरेको छ है। यो साम्गेथाङ चाहिँ गर्मी भएर जुन ओसिलो अथवा आर्द्रता बढी भएको यरुम भनेको ग्रीष्म ऋतु मध्ये ग्रीष्ममा पनि सबैभन्दा गर्मी हुन्छ, त्यो सबैभन्दा गर्मी हुने दिनलाई चाहिँ फोङनाल भनिन्छ। त्यो दिनमा खाने खाना रहेछ, बुझ्यो? ल यो मिनिङ सार्नु त, यो फोङनालको अवि लेखिदिन्छु। फोङनालको अवि लेखौँ ल। फोङनाल यरुम छल छुङ, छल भनेको पनि के हो? याम हो नि त हैन। यरुम छल छुङ ग्रीष्म याम मध्ये खाजाङ सबैभन्दा थौन भनेको गर्मीको, ते भनेको समय, थौन तेरुल गर्मीको समयलाई हैन माराङदा भनिन्छ है। ग्रीष्मयाम मध्ये, ए ग्रीष्मयाम भनेको त सबैभन्दा गर्मी याम हो, त्यो मध्ये पनि के हो? गर्मीमा पनि सबैभन्दा गर्मी हुन्छ क्या, 3 दिन हुन्छ हैन, 3 दिन हैन 3 पार्टमा छुट्याएको हुन्छ, 20 दिनलाई 3 पार्टमा छुट्याएको हुन्छ। कसरी छुट्याएको हुन्छ भने कहिलेकाहीँ यसरी पनि आउँछ कि, जस्तै छोबोक भन्छ, छोबोक भन्यो भने गर्मीको सुरुलाई के भन्छ? छोबोक। गर्मीको सुरु सुरु हुने स्टेपलाई छोबोक भन्छ। त्यसै गरेर गर्मीमा पनि एकदम गर्मी हुनेलाई चाहिँ के भन्छ? छुङबोक। छुङबोक भनेको चाहिँ गर्मीको मध्य, गर्मीको मध्य, मध्य। त्यस्तै गरेर मालबोक भन्छ अर्को, मालबोक भनेको गर्मीको अन्त्य। यो फोकको अर्थ के रहेछ? गर्मी भनेर बुझ्न सकियो नि त। फोङनालको फोक भनेको गर्मीको अनि माल भनेको अन्त्य, यसरी छुट्याएको हुन्छ है। कहिलेकाहीँ यो मिनिङ पनि आउँछ, त्यति बेला नझुकिने है। यो फोङनालमा चाहिँ, फोङनाललाई चाहिँ 3 स्टेपमा छुट्याएको हुन्छ। ग्रीष्मयाममा हुने 3 दिनको सबैभन्दा गर्मीलाई नै हामीले फोङनाल भन्ने हो कि। त्यसमा चाहिँ छोबोक, छुङबोक अनि मालबोक भन्ने कुरा आउँछ। छोबोक गर्मीको सुरु, छुङबोक गर्मीको मध्य अनि मालबोक भन्यो भने गर्मीको अन्त्य। यसरी फोङनाललाई छुट्याएको हुन्छ। अनि बुझिहाल्नुभयो फोङनालको डेफिनेसन। यरुम ग्रीष्मयाम छल भनेको, यरुम भनेको ग्रीष्म, छल भनेको याम अथवा ऋतु। ग्रीष्म ऋतु अथवा ग्रीष्मयाम छुङ मध्ये खाजाङ सबैभन्दा थौन गर्मीको तेह्रौँ समयलाई मारान्दा भनिन्छ। के भनिन्छ? फोङनाल भनिन्छ। बुझ्यो? ल भनिसकेपछि फेरि एकचोटि हेरौँ यो हरौँ। साम्गेथाङ चाहिँ थपको गर्मी भएर सुफान यरुम हैन आर्द्रता भएको ग्रीष्म अथवा ओसिलो भएको ग्रीष्म ऋतु छुङमध्ये खाजाङ सबैभन्दा थौन गर्मी भएको फोङ्नारे फोङ्नालमा जुन गर्मीको दिनमा फोङ्नालमा मङ्नुन खाने उम्सिक इम्निदा खाना हो। त्यस्तै गरेर भनेको छ साम्गेथाङुन साम्गेथाङ अथवा सिङ्गो कुखुराको परिकार चाहिँ साम्गेथाङुन साम्गेथाङ चाहिँ अरिन भनेको सानो। अब बच्चा भनेर त पढियो, अब बच्चा पढेर मात्रै भएन नि त, बच्चा कुखुरा भनेको सानो कुखुरा हो नि त होइन। अरिन थागे सानो कुखुरामा इन्सामिना, इन्साम भनेको जिन्सेङ भन्ने जडीबुटी, जुन जडीबुटी निकाल्न चाहिँ के लाग्छ तपाईँलाई 4 वर्षदेखि 6 वर्षसम्म लाग्छ। यसको जरा चाहिँ औषधिको रूपमा खाने हो। यसको जुन इन्सामको फुल हुन्छ, इन्सामको फुललाई चाहिँ मेकअपका सामान बनाउन, सुगन्धित मेकअपका सामानहरू बनाउन प्रयोग गरिन्छ, जुन चाहिँ जिन्सेङ भन्छ कोरियनमा, इङ्ग्लिसमा जिन्सेङ भन्ने के रहेछ जडीबुटी है। इन्सामिना जडीबुटी अथवा छापसाल भनेको अघि मैले के भने ओइली चामल, ओइली चामल अथवा चिल्लो चामललाई के भन्छ छापसाल। ओइली चामल, फाम, कटुस, मानुलगुवा खाच्छी, लसुन जस्ता अथवा लसुनसँगै खङ्गाङे स्वास्थ्यमा छौन राम्रो भएको छेरियरुल सामग्रीलाई नक्खो राखेर फुक भनेको मजाले, राम्ररी अथवा मजाले, राम्ररी, फुक सुइसेयो भन्यो भने राम्ररी आराम गर्नुहोस्, मजाले आराम गर्नुहोस् भन्ने अर्थ दिँदैन त। अनि फुक राम्ररी अथवा मजाले कुरिदा उमाल्नु, कुरिन उमालिएको उम्सिक खाना इम्निदा हो। यरुमेनुन ग्रीष्म ऋतुमा तामुल मानी हुल्य पसिना धेरै बगी खिउनी अप्सुल्ते ताकत नभएको बेलामा साम्गेथाङुल मगुम्य साम्गेथाङ खायो भने से हिमी नाम्निदा नयाँ ऊर्जा अथवा ताकत आउँछ अरे। ल फेरि त्यो लास्टको हरफलाई बुझाउँ त। यरुमेनुन ग्रीष्ममा चाहिँ तामुल भनेको पसिना, पसिना ए। अनि तपाईँले के बुझ्ने भने आम भन्यो भने चाहिँ क्यान्सर, क्यान्सरलाई के भन्छ आम भन्छ। ताम र आममा धेरै झुक्किएको पाइन्छ है। आम भनेको क्यान्सर भयो होइन। फेरि नुनमुल भनौँ भने आँसु, आँखाको पानी भनेको के हो आँसु हो नि त होइन। यस्ता यस्ता पसिना बग्नुमा होइन, आँसु बग्नुमा चाहिँ के लाग्छ हुल्लिँदा लाग्छ कि है। यहाँ हुल्य भनेको भनेर आएको छ नि, यसको मेन भव भनेको चाहिँ हुल्लिँदा होइन। अनि हुल्लिँदाबाटै के, हुरुदाबाटै के आएको हुन्छ हुल्लिँदा आएको हुन्छ। हुरुदा भने पनि हुल्लिँदा भने पनि दुइटैको अर्थ के हो बग्नु, बग्नु भन्ने अर्थ लाग्छ कि पानी बग्नु, पसिना बग्नु, तरल पदार्थहरू बग्नु के हो हुल्लिँदा अथवा हुरुदा भन्ने के बुझ्यो। भनिसकेपछि यरुमेनुन ग्रीष्म ऋतुमा तामुल पसिना मानी धेरै हुल्लिँदाबाट हुल्य बगी अथवा बगेर, खिउनी भनेको के हो तागत, खिउन भनेको हिम, एनर्जी पनि भन्न मिल्यो, एनर्जी, एनर्जी भनेको के हो इनर्जी होइन त, होइन एनर्जी तागत शक्ति भनेको के तागत अथवा शक्ति बल जे भने पनि भयो। अनि खिउनी तागत अथवा शक्ति अप्सुल्ते नभएको बेलामा साम्गेथाङुल मगुमेन साम्गेथाङ खायो भने भन्ने कुरा गरेछ। यो खिउन बुझिसक्दाखेरि यो हामीले खियोन पनि बुझ्नुपर्ने हुन्छ। खियोन भनेको के हो ओन्दो, खियोन र ओन्दो भनेको के हो तापक्रम, तापक्रम भन्ने अर्थ दिन्छ है। खियोन ओन्दो भनेको तापक्रम। अनि मगुमेन खायो भने से हिमी नयाँ ऊर्जा अथवा नयाँ शक्ति भनेको नि त। से भनेको के हो कहिलेकाहीँ चरा भन्ने पनि हुन्छ, सेको अर्थ चरा भन्ने पनि हुन्छ, कहिलेकाहीँ से सेरो होइन, सेरो उन भनौँ भने के हो नयाँ, नयाँ भन्ने अर्थ दिन्छ। अनि हिम भनेको तागत अथवा ऊर्जा, तागत अथवा ऊर्जा शक्ति भन्न खोजेको त हो नि। अनि से हिमी नयाँ ऊर्जा अथवा नयाँ तागत नाम्निदा आउँछ, नाम्निदालाई के पढ्नु पर्यो आउँछ भनेर पढ्नु है, नाम्निदा आउँछ, बुझ्यो। ल फेरि यसलाई म एक्सप्लेन गर्छु नि त एकपटक है। ल साम्गेथाङुन साम्गेथाङ चाहिँ थपको गर्मी र सुफान आर्द्रता भएको ओसिलो भएको यरुम ग्रीष्म ऋतु छुङमध्ये खाजाङ सबैभन्दा थौन गर्मी भएको, थप्तामा न र उन लाग्यो अनि ब भए बला हटाएर टीवाला उन ल्याउनु पर्छ नि त। थौन गर्मी भएको फुङ्नारे फुङ्नालमा अथवा गर्मीको दिनमा मङ्नुन खाने उम्सिक इम्निदा खाना हो। साम्गेथाङुन साम्गेथाङ चाहिँ अरिन सानो थागे कुखुरामा इन्सामिना इन्साम अथवा जुन जिन्सेङ भन्ने जडीबुटी, जिन्सेङ भन्ने जडीबुटी अथवा छापसाल ओइली चामल चिल्लो चामल, त्यसै गरेर फाप भात मानुल गुवा खाची लसुनसँगै खङ्गाङे, खङ्गाङ भनेको के हो स्वास्थ्य होइन त। खङ्गाङ अनि फोगन भनेको पनि के हो? स्वास्थ्य। खङ्गाङ फोगन भनेको स्वास्थ्य। अनि खङ्गाङै स्वास्थ्यमा छौन राम्रो भएको छेरियरुल सामग्री अथवा इन्ग्रिडियन्ट्स भन्छ नि होइन, भित्र राखिने सामान सामग्रीलाई नत्था राख्नु नखो राखेर खुब मजाले अथवा राम्ररी कुरिन उमालिएको उम्सिक खाना इम्निदा हो। यरुमे ग्रीष्म ऋतुमा तामुल पसिना मानी हुल्य धेरै बगी हुल्लिँदाबाट हुल्य बगी खिउनी तागत अप्सुल्ते नभएको बेलामा साम्गेथाङुल मगुम्यान साम्गेथाङ खायो भने से हिमी नाम्निदा नयाँ तागत आउँछ भन्छ होइन। अब कोरियनहरूले चाहिँ के भन्छन् भने यसलाई इयल छियल भनेर पनि भन्ने गर्छन् होइन। इयल छियल भनेको गर्मीले गर्मीलाई काट्छ, गर्मीले गर्मी काट्छ भन्ने अर्थ दिन्छन् के। जस्तै के हुन्छ भने यो फुङनालको बेलामा के हुन्छ, अत्याधिक गर्मी हुन्छ नि त। अब फुङनालको बेलामा कोरियनहरूले खाने कस्तो हो, साम्गेथाङ पनि तातो खाने हो कि, मतलब गर्मीको बेलामा पनि कोरियन के गर्छन्, तातो खाना खान्छन् नि त। फलामले फलाम काट्छ भने जस्तै उनीहरूले के भन्छन्, गर्मीले गर्मी काट्छन् भन्छ कि, इयल छियल भन्छ त्यसलाई होइन। त्यही भएर चाहिँ साम्गेथाङ खाँदा पनि ग्रीष्ममा खाने हो, गर्मीको समयमा खाने हो। त्यो पनि कस्तो साम्गेथाङ खाने हो, चिसो होइन तातो साम्गेथाङ खाने हो कि। त्यो गर्मीले गर्मीलाई काट्नु भन्दा चाहिँ इयल छियल भन्ने भनाइ पनि छ है। बुझिन्छ यतिको? ल बुझेन भने फेरि पनि भरे एकछिनमा एक्सप्लेन गरौँ न होइन। त्यो सकि त हालेछ, मजाले अलिक पढाउन बिस्तारै, छिटो त पढाउनै मन लाग्दैन यो। अब यो चम्चा भयो होइन, अनि यो चपस्टिक भयो, यसरी दुईटा एकैचोटि दिएको छ भने यसलाई के भन्नुपर्छ तपाईँले, सुज भन्नुपर्छ। सुज भनेको सेथु हो, चम्चा र चपस्टिकको सेटलाई के भन्छ, सुज भन्छ है। सुत्काराक चम्चा, छत्काराक चपस्टिक दुईटा यसरी राखेको छ भने त्यो सुज भनेर बुझे, चम्चा चपस्टिक भनेर बुझ्नु पर्यो है। ल यहाँनिर के कस्ता कुराहरू छन् त्यसको बारेमा हेरौँ। पहिले तकुक भनेको रहेछ, तकुकको बारेमा पनि थोरै बुझाउन त, यता पिक्चरबाट जाउँ न त है। यो के भयो, तकुक भयो, जुन पिक्चरमा देखिराख्नु भएको छ यो नै के हो, तकुक भनेर बुझ्यो। ल यो चाहिँ के भयो, तकमा झोल हालेको, तक भनेको चामलको परिकारमा, कुक भनेको सुप, तकुक हैन, तकमा झोल हालेको भनेर बुझ्ने। अब कोरियनहरूले तकुक खाने भनौँ भने चाहिँ तपाईँले के सम्झिनु पर्यो, यो सलनाल। कोरियन नयाँ वर्षमा चाहिँ कोरियनले के गर्छ, तकुक खान्छन् भनेर बुझ्नु पर्यो। अहिले म कुन चाडपर्वमा के खान्छन् भन्ने पनि लेखिदिन्छु। यो चाहिँ इन्सामको फुल भयो है, देख्नुभयो, यो चाहिँ के भयो, इन्साम भयो नि त। इन्साम भन्ने जडीबुटी, जिन्सेङ भन्ने जडीबुटी हो। इन्सामको यो जरा निकाल्न चाहिँ 4 देखि 6 वर्षसम्म लाग्छ। यो जरालाई चाहिँ तपाईँले औषधिको रूपमा याक बनाउन होइन, अथवा याक छेरियो भन्छ, औषधिको सामग्री बनाउन प्रयोग गरिन्छ भने इन्सामको यो जुन माथिको फुल चाहिँ के हुन्छ, प्रत्येक वर्ष फुल्दै मर्दै गर्छ होइन। जुन यो फुललाई चाहिँ वाजाङफुम, मेकअपका सामानहरू के, वाजाङफुम भनेको मेकअपका सामान बनाउन प्रयोग गरिन्छ है। यो फुल चाहिँ के गर्छ, एक वर्ष फुल्छ, फेरि एक वर्ष मर्छ, त्यस्तो हुँदै हुँदै गरेर 5 वर्ष 6 वर्षसम्म फुल्छ। त्यही भएर यसलाई ओगाल फिनामु भन्ने रुखको नाम पनि दिएको छ कि। ओगाल फिनामु भनेको 5 वर्षसम्म फुलिरहने रुख भनेर पनि भन्छ कि इन्सामलाई हैन। किनभने इन्सामको डाँकलाई के हुन्छ, डाँठ फुल्दै मर्दै फुल्दै मर्दै गर्छ नि त। वर्षमा के गर्छ, एक ताल फुल्छ। लगभग यसको लाइफ भनेको लगभग 4-5 वर्षमा निकाल्ने भएर चाहिँ यसलाई ओगाल फिनामु पनि भन्छ कि। ओगाल भनेको 5 वर्षसम्म, फिदा भनेको फुल्नु, फी भनेको फुलिरहने, नामु भनेको रुख, पाँचौँ वर्षसम्म फुलिरहने रुख पनि भन्छ है यो इन्सामलाई हैन। कहिलेकाहीँ थुरुप नामु पनि भन्छ, कन्दमूल पनि भन्छ, जमिनबाट कोट्याउने हो नि त कन्दमूल हो होइन, त्यसरी बुझ्ने। ल यसको जरा चाहिँ औषधि बनाउन, यसको डाक्ला चाहिँ के, डाक्लाबाट फुल्ने फुल चाहिँ यो फुल हो, यो फुललाई चाहिँ वाजाङफुम बनाउन प्रयोग गरिन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। यति बुझ्नुभयो भने पक्कै पनि अलिकति पढ्न सहजै हुन्छ है, किनभने हामीले देखेको छैन नि त। ल नाम मात्रै पढेर त बुझिँदैन पक्कै पनि। ल तकुक भनेको छ, तकुक भनेको अघि मैले पिक्चर देखाइहालेँ। तकुक चाहिँ सल्लाल, सल्लालको सल्लाल, त्यसै गरेर कुजङ भनेको के हो, न्यु इयर नयाँ वर्ष, याङन्याक पनि सिन्जङ पनि भन्छ होइन। सिन्जङ भनेको नयाँ वर्ष, नयाँ वर्ष न्यु इयर भनेर बुझ्ने। कोरियन नयाँ वर्ष नै भन्नु पर्यो भने चाहिँ सल्लाल र कुजङ भन्छ होइन। न्यु इयर मात्रै भन्नुपर्दा सिन्जङ जोड्न पनि मिल्छ। तकुकुन तकुक चाहिँ सल्लाल आछिमे सल्लाल पढ्दा अझ करेक्ट उच्चारण हो, सल्लाल पढे पनि फरक परेन, सल्लाल हैन अथवा सल्लाल पढे अझ राम्रो। सल्लाल आछिमे नयाँ वर्षको जुन बिहानमा अथवा कोरियाको एउटा चाड हो सल्लाल भनेको, सल्लालको आछिमे बिहानमा ओन आएका खाजगी परिवार थुल्ल आन्जा, थुल्ल आन्जा भनेको के हो? सँगै बसेर है। थुल्ल आन्ता भनेको के रहेछ? मिलेर बस्नु अथवा सँगै बस्नु भन्ने भाव हो। थुल्ल आन्ता सँगै अथवा मिलेर बस्नु, मिलेर बस्नु अथवा सँगै बस्नु भन्ने हो। यो खास यसको मेन भाव चाहिँ के हो भने यो थुल्लुदा भन्ने भाव हो के। थुल्लुदा भनेको घेर्नु हैन अथवा घेरिनु भन्छ नि। जस्तै यो थुल्लुदाबाट के आएको? थुल्ल भनेर आएको, दा काटे रु अपवाद भयो, रु अपवादबाट थुल्ल भनेको है। यो चाहिँ थुल्लुदा हो यसको मेन भाव चाहिँ हैन। अब यो घेरिनु घेर्नु भनेको चाहिँ कस्तो, जस्तै खेल मैदानमा मेरो साथीले सबै घेरेको छ ठाउँ भन्छौँ नि हैन। यो क्लासमा त के भन्ने मैले मेरो विद्यार्थी सबैले घेरेको छ हैन, बसेको छ भन्छौँ नि, त्यस्तो अर्थ दिन्छ यो थुल्लुदाले। त्यहीबाट के भनेको रहेछ? थुल्ल आन्ता भनेर भनेको हो कि हैन। सँगै बस्नु, घेरेर बस्नु भनेको सँगै बस्नु, मिलेर बस्नु भन्ने जस्तो अर्थ दिन्छ। तीबाट तपाईँले के पढ्ने? सँगै बस्नु भनेर पढ्ने। अनि थुल्ल आन्जा सँगै बसेर, खाजोगी परिवार थुल्ल आन्जा सँगै अथवा मिलेर बसी भनेको के? सँगै बसी अथवा मिलेर बसी मङ्नुन खाने उम्सिकी मिदा खाना हो अरे। तकुक चाहिँ के रहेछ भने सल्लालको बिहानमा आएका परिवारहरू सँगै बसेर के गर्ने रहेछ? खाने एउटा खाना रहेछ भनेर बुझ्दा भइहाल्छ। अनि तकुकुन तकुक चाहिँ के के हालेर मिसाइन्छ भने एउटा सोगोगी गाईको मासु, म्याल्छी भनेको अघि भनिहालेँ नि मैले, सानो माछालाई के भन्छ? म्याल्छी भन्छ। पिक्चर पनि मैले देखाएको छु है। म्याल्छी सानो माछा, दुङ्गल आदिलाई नखो राखेर ओरे लामो समय कुरिय उमाली, कुरिदा उमाल्नु, कुरिय उमाली मान्दुन बनाइएको खुकमुरे, खुङमुल उच्चारण हुन्छ, ङको उच्चारण गरिन्छ है, खुकमुल होइन खुङमुल, खुङमुरे झोल अथवा सुपमा वेन तगुल सेतो तकलाई, ए सेतो तक, वेन भनेको के हो? सेतो होइन त, वेन। अनि त्यसै गरेर हायान, हायाथा अनि वेथा भनेको के हो? सेतो हुनु हो नि त। हायान भनेको के हो? सेतो। अनि तक भनेको चामलको परिकार हैन, बुझिहाल्नुहुन्छ, चामलको परिकार। सेतो तक अथवा सेतो चामलको परिकारलाई नखो राखेर कुरिन उमालिएको। कुरिन थाउमे भनेको छ, कुरिदा भनेको उमाल्नु, भिएसटी प्लस नरउन थाउमे भनेको ए पछि भन्ने ग्रामर, नरउन थाउम, नरउन थाउमे थासे भनेको के हो? ए पछि हैन, ए पछि भन्ने ग्रामर होइन त। अनि कुरिदा भनेको कुन भयो? उमाल्नु भन्ने भयो। कुरिदाको दा काट्ने। अब फाछिम छ त? छैन, अन्तिममा फाछिम छैन भने न थाउम, कुरिदा उमाल प्लस ए पछि उमालेपछि हैन। त्यसरी कुरिदामा नरउन थाउम भन्ने ग्रामर जोडिएको है। कुरिन थाउम उमालेपछि खेरान छिदान हैन, खेरान भनेको अन्डाको, छिदान भनेको टुक्रा, अन्डाको टुक्रा भन्दा पनि भयो अथवा के भन्छ नि पराठा भन्छ नि, अन्डाको पराठा अथवा अन्डाको रोटी टुक्रा भने पनि भयो हैन। अन्डाको टुक्रा स्ट्रिप भनेको छ नि यहाँ हेर्नु त, टुक्रा भनेर बुझ्दा भइहाल्छ है। अन्डाको टुक्रा अथवा पराठा भनेर बुझ्दा पनि भयो। खेरान छिदानिना अन्डाको टुक्रा अथवा खिम भनेको लेउ अथवा नर्मली पढ्दाखेरि सामुद्रिक घाँस, लेउ जस्तै हुन्छ है, कालो कालो हुन्छ। सामुद्रिक घाँस अथवा लेउलाई के भन्छ? खिम भन्छ। खिम सामुद्रिक घाँस अथवा लेउ, फा हरियो प्याज, दुङ्गुल आदिलाई ओल्य मङ्नुन मिलाएर खाने हैन। ओल्य भनेको त चढाएर हो, अब यहाँ मिलाएर मङ्नुन खाने उम्सिकिमिदा खाना हो। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ तकुगुल तकु मगुम्यान्स खाँदै से हे ए सिजागुल खिन्यमाम्य सरो थक्तामुल छुगो फासुनिदा भनेको छ। लास्ट हरफलाई बुझाउँ त। तकुगुल मगुम्यान्स हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू तकुगुल मगुम्यान्स तकुक खाँदै, म्यान्स म्यान्स भनेको दैतै होइन त, अनि मक्ता खानु मगुम्यान्स खाँदै, से भनेको नयाँ, हे भनेको वर्ष अथवा घाम भन्ने अर्थ पनि दिन्छ। अनि से हे ए नयाँ वर्षको सिजागुल सुरुवात अथवा सुरु, सुरु अथवा सुरुवातलाई खिन्यमाम्य, खिन्यमादा भनेको सम्झनु मनाउनु के हो? खिन्यमाम्य। अनि नयाँ वर्षको सुरुलाई सम्झँदै अथवा मनाउँदै, खिन्यमादा भनेको मनाउनु पनि के हो? खिन्यमादा हो। अनि खिन्यमाम्य मनाउँदै, म्याउ म्याउ भनेको दैतै छ भने भन्ने अर्थ दिन्छ नि त। अनि खिन्यमाम्य मनाउँछन् भने अथवा मनाउँदै सरो एक आपसमा थक्तामुल आशीर्वाद छुगो फासुम्निदा आदान प्रदान गर्छन्। लेनदेन गर्नु अथवा आदान प्रदान गर्नु चाहिँ के हो? छुगो फात्ता। माथि हेर्नुहोस् त, छुगो फात्ता आदान प्रदान बाँडचाँड गर्नु नै हो। छुगो फात्ता लेनदेन गर्नु अथवा आदान प्रदान गर्नु होइन, दिने लिने गर्नु भनेको त हो। आशीर्वाद दिन्छन् पनि आशीर्वाद लिन्छन् पनि भनेको के आदान प्रदान, आदान प्रदान गर्नु भन्ने भएको है। अनि यहाँबाट मेन मेन कुराहरू लेखिदिन्छु। यो थक्ताम भनेको के रहेछ? आशीर्वाद रहेछ। थक्ताम मात्रै होइन, सेबोक मानी फादुसे भन्दाखेरि यो फोक आउँछ नि, फोक भनेको पनि के हो? आशीर्वाद। फोकवन भनौँ भने चिट्ठा होइन, यसरी जोडिँदै जान्छ। फोक भनेको के हो? आशीर्वाद। थक्ताम पनि के रहेछ? आशीर्वाद होइन। थक्तामुल छुदा भन्यो भने के भयो? आशीर्वाद, ए सरी, थक्तामुल थुत्ता आशीर्वाद लिनु, आफूले आशीर्वाद दिनु चाहिँ के हुन्छ? थुत्ता हुन्छ। अनि थक्तामुल हादा भन्यो भने आशीर्वाद दिनु अथवा थक्तामुल छुदा पनि हुन्छ है। होइन, आफूले लिनु चाहिँ के हुन्छ? हात्ता पनि हुन्छ, आफूले पाउनु है। तर विशेष गरेर आशीर्वाद लिनुमा चाहिँ थुत्ता लाग्छ कि। थक्तामुल थुत्ता भन्यो भने आशीर्वाद लिने, थक्तामुल हादा भन्यो भने आशीर्वाद दिनु है, दिनुमा चाहिँ हादा लाग्छ है, बुझ्यौ? ल खासै गाह्रो छैन होइन, फेरि एकताल एक्सप्लेन गर्छु नि त म यो लास्टहरू अनि माथिदेखि जाउँला। तकुगुन तकुक चाहिँ सलाल होइन, नयाँ वर्षको आछिमे बिहानमा ओन आएका, ओदा आउनु नरौनु भनेको एक, ओन आएको अथवा आएका खाजुगी परिवार थुल्ल आन्चा सँगै बसी मङ्नुन खाने अथवा सँगै बसेर खाने उम्सिक खाना हो। तकुगुन तकुक चाहिँ सोगोगी गाईको मासु, म्याल्छी, सानो माछा, दुमुल आदिलाई नक्खो राखेर ओरे लामो समयसम्म कुरिया उमाली मान्दुन बनाइएको खुमुरे सुप अथवा झोलमा वेन तगुल सेतो तक होइन, सेतो तकलाई नक्खो राखेर कुरिन उमाली कुरिन थाउम उमालेपछि खेरान छिदान इना अन्डाको टुक्रा अथवा अन्डाको पराठा भनौँ होइन, अन्डाको टुक्रा अथवा खिम सामुद्रिक घाँस अथवा सामुद्रिक लेउ फा हरियो प्याज दुमुल आदिलाई ओल्य मिलाएर मङ्नुन खाने उम्सिक खाना हो। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ तकुगुल मगुमेन्छ तकुक खाँदै से हे ए नयाँ वर्षको सिजागुल सुरुवातलाई खिन्यामाम्य मनाउँदै सरो एक आपसमा थक्तामुल आशीर्वाद छुगो फासुम्निदा आदान प्रदान गर्छन् भन्ने कुरा गरेको छ। अनि यो माथि सर र म यो भन्नुभन्दा पहिले के चाहिँ म तपाईँहरूलाई बुझाउन चाहेँ भने, अब के चाहिँ बुझ्नु पर्यो भने तपाईँले नर्मल्ली होइन यहाँबाट कहिलेकाहीँ चाहिँ खङ्गेनुनमा आउँछ, के भनेर आउँछ भने सेङ्गिल भनौँ भने चाहिँ तपाईँले के भन्नु पर्यो, कुन खाना भन्नु पर्यो? मियकुक। सेङ्गिलमा खाने चाहिँ के रहेछ? मियकुक भनेर बुझ्ने। एक्जाममा चाहिँ मिल्दै मिल्दैन है, किनभने फेल हुन्छ एक्जाममा खायो भने। सेङ्गिल भनौँ भने मियकुक भन्नु पर्यो होइन। त्यसै गरेर अर्को तपुक आयो नि अहिले, तकुक आयो भने चाहिँ त्यो तकुक चाहिँ खाने केमा रहेछ? सलनाल। सलनालमा खाने चाहिँ के भयो? तकुक भयो। अनि अर्को के को बारेमा पढ्यौँ हामीले? साम्गेथाङ भन्यो भने फोङनाल, फोङनालसँग सम्बन्धित भयो साम्गेथाङ होइन। अब कहिलेकाहीँ अब यतिले मात्रै पुग्दैन, तपाईँहरूलाई त्यो अलिक पछि पनि आउला होइन सोङफ्यानहरूको बारेमा। सोङफ्यान भनेको राइस केक, चामलबाट बनाइएको लड्डु होइन, नयाँ चामलबाट बनाइएको लड्डुलाई के भन्छ? सोङफ्यान अथवा राइस केक भन्न सकिन्छ। सोङफ्यान भनौँ भने छुसक, छुसकमा खाने भनौँ भने चाहिँ त्यो के हो? सोङफ्यान हो। अनि त्यसै गरेर खरोन भनेको के हो? विवाह हो नि त। विवाहको कुरा आयो भने त्यति बेला के भन्नुपर्छ? खुक्सु। खुक्सु भनेको नुडल्स। कोरियनहरूले विवाहमा विशेष गरेर खाने के हो? नुडल्स। अब यहाँ कुरा गरेको छैन, अलिक पछि कुरा आउँछ होला सायद बुकमा होइन। खुक्सु भन भने तपाईँले खरोनसँग लाउनु पर्यो। ठाउँ खाने खाङ्गेनुन बसुन मुवासुन निक्का भन्छ, अनि माथि खुक्सु राखिन्छ कि, अनि मुनि सल्लाल छुसक छमल्दै यसरी राखिन्छ अनि झुक्किन्छ है। छुसक भन भने सोङफ्यानसँग सम्बन्धित भयो। तकुक भनौँ भने तकुक विशेष खाने केमा रहेछ? सल्लालमा रहेछ। मियकुक भनौँ भने केमा खाने रहेछ? सेनी जन्मदिनमा रहेछ भनेर बुझ्नु पऱ्यो कि। अनि कोरियनहरूले मैले भनेको थिएँ नि, अन्जे भनेको कहिले, अन्जे कहिले खुक्सुरुल मग छुल्कयो होइन। खुक्सु भनेको नुडल्स, मग छुल्कयो।
खुवाइदिनु हुनेछ अथवा खुवाउनु हुनेछ। यसरी क्वेसन गरेको छ भने तपाईँले के बुझ्नु पर्यो? अन्जै खेरो नालकयो भन्ने अर्थ दिएको यसको तुत हैन। यसको अर्थ चाहिँ के भयो? अन्जै खेरे नालकयो, खेरो नादा भनेको विवाह गर्नु हो नि त। अनि अन्जै खेरो नालकयो कहिले विवाह गर्नुहुनेछ भन्ने अर्थ दिन्छ कि हैन। नेपालीमा कहिले मासु त खाइहालिन्छ हैन, कहिले बिहे गर्नुहुन्छ भन्दाखेरि हामी पनि कहिले मासु खुवाउने कहिले भोज खुवाउने भन्छौँ नि हैन। त्यसै गरेर कोरियनहरूले घुमाएर बोल्दाखेरि चाहिँ अन्जै कुक्सुरुल मगछुल कयो, कहिले नुडल्स खुवाउनु हुनेछ भन्यो भने त्यसको अर्थ चाहिँ के भयो? कहिले बिहे गर्नुहुनेछ भन्ने अर्थ हुन्छ कि। त्यही भएर यो कुक्सु चाहिँ केसँग सम्बन्धित भयो? विवाह। छुसकसँग सोङफ्यन, सल्लालसँग तक्कु अनि सेङ्गिलसँग मिहकु। फुरम भनौँ भने छङ्गल देखोरु हैन। ल यसरी बुझ्न सकिन्छ। पछि पनि आउला, आएन भने सेट हुँदै पढ्दै जाँदा पनि आइहाल्छ। ल एकचोटि चाहिँ यसलाई सर हेरौँ अनि त्यसपछि उतापट्टि जाउँ। थुक्पेरान विशेष दिनमा, थुक्पेरान नाल विशेष दिनमा मङ्नुन खाने उम्सिक खाना। हाङ्गुक सारामदुरी कोरियन मानिसहरू थुक्पेरान नारे विशेष दिनमा मङ्नुन खाने उम्सिकेनुन खानामा मोसी इसुल्कायो के होला त? मियकुगुन मियकुक सामुद्रिक लेउ चाहिँ सेङ्गिल नाल जन्मदिनको दिनमा मङ्नुन खाने उम्सिकिन्दे खाना भएकोले सोगोगिना हैन गाईको मासु अथवा म्यल्छी सानो माछा दुङ्गुल आदिलाई नक्खो राखेर ओरे लामो समयसम्म कुरिया मान्दुन उमाली बनाइएको खुङमुरे सुप अथवा झोलमा फुल्लिन हैन चोबलिएको अथवा डुबाइएको हैन डुबाइएको मियगुल मियकलाई नक्खो राखेर कुरिन उमालिएको खुक इम्निदा सुप हो। मियकुगुन मियकुक सामुद्रिक लेउ चाहिँ वलले खासमा अथवा वास्तविक रूपमा अमनीका आमाले आइरुल बच्चा नाउनुए जन्माएपछि मङ्नुन खाने उम्सिक इम्निदा खाना हो। कुरेस त्यसैले सेङ्गिरे जन्मदिनमा मियकुगुल मङ्नुन गसुन मियकुक खानेकुरा चाहिँ नाजुसिन जन्म दिइसिएको अथवा जन्म दिएको अमनीय आमाको उनीहरू योगदानलाई खिय खागो सम्झिएर खामसा आन्दानुन धन्यवाद दिने भन्ने उइमिरुल अर्थ खाजिगो इसिमिदा लिइरहेको हुन्छ भन्छ। कहिलेकाहीँ चाहिँ पुरानो बुक अनुसार अगाडिको बुक अनुसार जाने हो भने चाहिँ जस्तै सुत्केरीले बच्चा जन्माएपछि भन्ने पनि कुरा गरेको थियो। यो सान्मो भन्ने मिनिङ पनि याद गर्नुहोस्। सान्मो भनेको के हो? सुत्केरी। कहिलेकाहीँ आमा नभनेर सुत्केरी भन्न पनि सक्छ हैन। त्यो सान्मो भन्ने मिनिङलाई पनि याद गर्ने, सान्मोको अर्थ सुत्केरी भन्छ। त्यसपछि तलतिर जाउँ त साम्गेथाङको बारेमा छ। साम्गेथाङको बारेमा साम्गेथाङुन साम्गेथाङ चाहिँ थपको गर्मी भएर सुफान यरुम ओसिलो भएको अथवा आर्द्रता भएको ग्रीष्म ऋतु छुङमध्ये खाजाङ सबैभन्दा थौन गर्मी भएको फोङनारे फोङनालमा गर्मीको दिनमा मङ्नुन खाने उम्सिकिम्निदा खाना हो। साम्गेथाङुन साम्गेथाङ चाहिँ अरिन थागे सानो कुखुरामा हिन्सामिना जिन्सेङ भन्ने जडीबुटी र अथवा छापसाल ओइली चामल फाम बटुस मानुलगुवा खाच्छी लसुन सँगै खङ्गागे स्वास्थ्यमा छौन राम्रो भएको छेरियरुल सामग्रीलाई नक्खो राखेर खुब मजाले अथवा राम्ररी कुरिन उमालिएको उम्सिकिम्निदा खाना हो। यरुमे ग्रीष्म ऋतुमा तामुल मानी उल्य पसिना धेरै बगी खिउनी अप्सलते तागत अथवा शक्ति नभएको बेलामा साम्गेथाङुल मगुम्यन साम्गेथाङ खायो भने चाहिँ सेहिमी नाम्निदा नयाँ तागत अथवा नयाँ ऊर्जा नाम्निदा आउँछ हैन। त्यसपछि तलतिर के भनेको छ? तकुगुन तकुक चाहिँ हैन तकुगुन तकुक चाहिँ सल्लालको आछिमे बिहानमा ओनाएका खाजोगी परिवार खुल्ला आम्जा सँगै बसी मङ्नुन खाने उम्सिकिम्निदा खाना हो। तकुगुन तकुक चाहिँ सोगोगी गाईको मासु म्यल्छी सानो माछा दुङ्गुल आदिलाई नक्खो राखेर ओरेन कुरिया लामो समय उमाली मान्दुन बनाइएको खुङमुरे सुप अथवा झोलमा वेन तगुल सेतो तकलाई नक्खो राखेर कुरिन थाउम उमालेपछि खेरान छिदानिना अन्डाको टुक्रा अथवा अन्डाको पराठा अथवा खिम सामुद्रिक घाँस अथवा लेउ फा हरियो प्याज दुङ्गुल आदिलाई ओल्य मिलाएर मङ्नुन खाने उम्सिकिम्निदा खाना हो। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू तकुगुल मगुमेन्छ तकु खाँदै से हे ए नयाँ वर्षको सिजागुल सुरुवातलाई अथवा सुरु हुने कुरालाई खिन्यामाम्य सम्झँदै अथवा स्मरण गर्दै सरो एक आपसमा थप्तामुल छुगो फासुम्निदा आशीर्वाद आदान प्रदान गर्छन्, लिने दिने गर्छन् भन्ने गरेछ। बुझ्नु भएन नि यो छङ्गोलाई रिपिट गरेर हेर्नु होला हैन। ल यति भन्दै म अब वागिने हो चेक जाँच गरी हेर्नुहोस्मा लागेँ। उम्सिके खानाको मासुल स्वादको मारालसिता कुरा गर्न सकिन्छ। तितो छ, पिरो छ, गुलियो छ भन्न सक्नुहुन्छ नि हैन। त्यो भए मिल्यो। उम्सिक छेरियोवा खानाको सामग्री र हैन छोरी बबुल पकाउने तरिकाको मालालसिता कुरा गर्न सकिन्छ।
이 음식이 어떻게 만들어요 हैन, मुरुल नखो कुरिम्यान थोयो भन्नु भयो भने सक्यो कि, त्यही हो सोरी भनेको हैन, पकाउने तरिका। अनि अत्तन हेङदोङुल हे फोरागो कुनै क्रियाकलाप गरी हेर्नुहोस् भनेर है, कुनै क्रियाकलाप हे फोरागो गरी हेर्नुहोस् भनेर फनुई हाल्सुइत्ता, फनुई हादा भनेको के हो? सल्लाह दिनु है, सल्लाह दिनुलाई के भन्छ? रिकमेन्डेड भनेको छ नि है, सल्लाह अथवा सुझाव दिनुलाई खनुई हादा भन्छ। अनि अत्तन हेङदोङुल कुनै क्रियाकलाप हे फोरागो गरी हेर्नुहोस् भनेर हैन, यो भिएसटी प्लस रागो हादा उरागो हादा, रागो हादा, त्यस्तै गरेर भिएसटी प्लस उरागो हादा, यसको अर्थ के हो? नुहोस् भनेर भन्नु, नुहोस् भनेर भन्नु। यो चाहिँ इन्डाइरेक्ट स्पिच हो कि, इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथन हो, अलिक पछि आउँछ हैन। अनि अत्तन कुनै हेङदोङुल क्रियाकलाप हादा गर्नु हेफोदा गरी हेर्नु, हेफोराको गरी हेर्नुहोस् भनेर भन्नु पर्यो क्या, किनभने रागो हादाको रागो आएको छ नि त, नाममा रागो हादा इरागो हादा भनेर भन्नु, तर भवमा चाहिँ दा काटेर फोरागो ए यसरी जोडिन्छ क्या यो भवमा। अनि गरी हेर्नुहोस् भनेर खनुई हाल्छु इत्ता रिकमेन्डेड अथवा सल्लाह सुझाव दिन सकिन्छ भनेको छ। ल यो रागो हादा उरागो हादा भनेर टपिक हो। ल यो एन्सर लगाउने, ट्याक्क एन्सर लगाउनु त, अनि म एक्सप्लेन गरिदिन्छु। ल ल अब यसलाई म एक्सप्लेन गरेँ है। ल यो काटेको भयो होइन, यहाँ हेरौँ थाङ्गोनुल गाजर सल्गुई सुनिदा काटिरहेको छ। यही के हो? थोमा होइन, अघि मैले चपिङमा राखेर काट्ने भने होइन, थोमा भनेको के हो? चपिङ बोर्ड, यो बोर्डलाई चाहिँ थोमा भन्छ। चपिङ बोर्डमा राखेर चपिङ गरेर च्याप च्याप गर्दै काट्नु होइन, ट्याक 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 गर्दै काट्नु चाहिँ के हो? सल्दा हो नि त। अनि थाङ्गोनुल सल्गुई सुनिदा गाजर काटिरहेको छ भन्छ, एन्सर कति? 1 नम्बर। ल भइगयो। दुईमा यहाँ त सित्ता धोको भयो त, अनि यो त थाङ्गुनुल फोक्ता, अनि यो के भयो? थेउदा तताएको भयो होइन, तताइरहेछ, आगो दिइरहेछ होइन, थेउदा। ल तलतिर हेर्ने त थाम थानावा दिएको शब्दसँग ख्वाङ्गेनुन कसन सम्बन्धित भएको कुरा मोसिनिका के हो? साम्दा भनेको उसिन्नु, घेरानुल साम्दा अन्डा उसिन्नु, उसिन्नु भनेपछि यहेङ भयो त, यहेङ भनेको त भ्रमण पो हो त, योरी भनेको कुकिङ खाना पकाउनु भनिसकेपछि एन्सर कति भयो? 2 नम्बर। उसिन्नु भनेको चाहिँ कुकिङसँग सम्बन्धित छ नि त होइन। अनि उन्दोङ भनेको खेल अथवा व्यायाम, छुइमी भनेको रुचि भनिसकेपछि उसिन्नु चाहिँ केसँग सम्बन्धित भयो? योरी खानासँग सम्बन्धित भयो नि त। ल अब यहाँ मैले माथि पढाएको कुरा यिनीहरू आइहाल्छ होइन, हेर्नु त। ल ठाउँ थानावे दिएको शब्दको फान्देमारुन विपरीत अर्थ चाहिँ मोसिमनिका के हो? चादा चर्को हुनु, चर्को हुनु, निचोर्नु होइन, धेरै अर्थ लाग्छ भनेर अगाडि पढाइसकेको छु मैले। चर्को हुनुको के हुन्छ? खल्लो हुनु, बिलिनो अथवा खल्लो हुनुलाई, नुन बिनाको हुनुलाई के भन्छ? सिङ्गप्ता। भनिसकेपछि एन्सर कति? 7, 4 नम्बर है। एकमा थप्ता गर्मी हुनु, स्विप्ता भनेको सजिलो हुनु है, सजिलो हुनु के हो? स्विप्ता। छागाप्ता र छादा भन्नु के हो? चिसो हुनु। चिसो हुनुमा चाहिँ के हुन्छ? छागाप्ता पनि हुन्छ, छादा पनि हुन्छ है। छागाप्ता छादा चिसो हुनु भन्ने अर्थ लाग्यो, बुझ्यौ? ल चादा चर्को हुनुको सिङ्गप्ता गुलियो हुनु, मेप्ताको सुनादा होइन, थाल्दाको सुदा तितो हुनु होइन। ल अब साबुनमा हेर्ने त 4 नम्बरमा मित छुल होइन, तलको लाइनलाई छिन रेखाङ्कित गरिएको, मित भनेको तल हो नि त होइन, मित आरे भनेको के हो? तल होइन त। अनि मित तलको छुल लाइनलाई छिन अन्डरलाइन गरिएको रेखाङ्कित गरिएको फुगुनी भागमा मानुन गसुल मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। फुलकोकी रुल गोरुको मासु मान्दु रासा, आफैमा पनि मिलेन नि, यत्रो पढेको होइन, मान्दु रासा हुन्छ त। भवको दा हटाउने, दा हटाएपछि अन्तिममा ऊबाट इन्डिङ भयो त, हेर्नु त यहाँ ऊबाट इन्डिङ भयो त के ल्याउनु पर्यो? अस पो ल्याउनु पर्यो। मान्दु रस भनेको भए चाहिँ मिल्थ्यो, मान्दु रासा भन्नु नि त होइन, मान्दु रासा भनेको चाहिँ मिल्यो त, आशा होइन अस चाहिँ लगाउनु पर्यो क्या, यहाँ आशा लगायो त्यही भएर मिलेन है। फुलकोकी र गोरुको मासु मान्दु रासा मगसय भन्छ, मान्दु रासा हुँदैन, मान्दु रस बनाएर मगसय खाए भन्नु। फ्यान्जिरुल सुस, सुस हुन्छ त, यहाँ त ऊ अपवाद पो लाग्छ त, सुधा भनेको त लेख्नु हो, सुधाको दा काट्नु भयो, दा काटिसकेपछि यो ऊ अपवाद भयो, ऊ अपवादमा उलाई पनि हटाउने, कुनै पनि स्वर नभए स स हैन, यसरी चाहिँ भन्नु पर्यो के हैन, बुझ्नुभयो नि? ऊ अपवाद थाहा छ नि हैन? ऊ अपवादमा के गर्ने? भबको दा हटाउने, भिएसटी को के गर्ने, सरी भबको के गर्ने, दा हटाउने। त्यसपछि अन्तिमको स्वर हेर्ने, अन्तिमको स्वरको एन्डिङ, स्वरको एन्डिङ, अन्तिमको स्वरको एन्डिङ ओ र आ भए आस, ओ र आ भए आस हैन। अब ईबाट एन्डिङ भए यस, आधा भए हेस हैन। अब स्वरै नभए के लगाउने? अस लगाउने। स्वर नभए अथवा अरू स्वर भए भनेर बुझ्ने, स्वर नभए अथवा अरू स्वर भए, अपवादमा चाहिँ अरू स्वर भए अथवा स्वर नभए, अरू स्वर भए के लगाउने? अस लगाउने कि अस। जुनसुकै स्वर आओस् अथवा अरू स्वर होस् त्यति बेला अस। जस्तै हेर्नु त, सुधा प्रयोग गर्नु हैन, सुधा लेख्नु पनि हो, सुधाको दा काट्नु भयो, दा काटेपछि सुधाको ऊ अपवादमा दा हटाउने, दा हटाइसकेपछि उलाई पनि हटाउने, उलाई हटाएपछि यहाँ स मात्रै बाँकी छ, कुनै स्वर छ त? छैन, स्वरै नभए अस लगाउनु पर्यो कि स हैन। अब येपुदा, येपुदा भनेको सुन्दर हुनु, येपुदाको दा हटाउने, यहाँनिर येपुदामा यहाँनिर ऊ आयो, उलाई पनि हटाउने। अब ये, अब यहाँनिर कुनै स्वर छ त? स्वर त छ, तर यहाँ के छ? ये भन्ने स्वर छ। ओ र आ भन्ने स्वर भएको भए आ भएको चुज गर्थ्यौँ, कुनै स्वर नभए अथवा अरू स्वर भए के लगाउने? अस। ये पस, येपुदाको के हुन्छ? ये पस हुन्छ। यहाँ चाहिँ के भनौँ, सुधाको ऊ नै हटाएको छैन, ऊ अपवादै हटाएको छैन भनिसकेपछि यो वाक्य मिल्यो त? मिलेन नि त। फ्यान्जिरुल सुस हुँदैन, फ्यान्जिरुल सस हैन, यो भनेको भए चाहिँ मिल्थ्यो, त्यही भएर मिलेन है। फ्यान्जिरुल सुस छिङ्गुएगे छसयो, साथीलाई दिएँ भन्छ, यो सुस लेखेर चाहिँ मिलेन। अनि आछिमे बिहान इरनासस, इरनासस भन्न मिल्छ त? आस असको अगाडि पास्ट टेन्स लगाउन मिल्दैन, पास्ट र के लगाउन मिल्दैन? फ्युचर। आस असको अगाडि के लगाउन मिलेन? पास्ट र फ्युचर लगाउन मिलेन। जस्तै खादा जानु, खादाको दा काटेर आबाट एन्डिङ छ, खास भन्न चाहिँ मिल्यो, मिल्यो मिलेन? मिल्यो नि। तर खादाको अगाडि खास भनौँ भने यो आस असले त के जनाउँछ? पास्ट जनाउँछ नि। खास स भन्न मिल्यो त? मिलेन। अनि खागे स स, खागे स स भन्न पनि मिल्यो त? मिलेन। अगाडि पनि पढाएको थिएँ, जहाँ चाहिँ यो हेर्नु त, यो गेसले के जनाउँछ? फ्युचर, फ्युचर टेन्स जनाउँछ। यो आत अत यत हेत वतले के जनाउँछ? पास्ट जनाउँछ। के चाहिँ बुझ्नु पर्यो भने आस अस ग्रामरको अगाडि पास्ट टेन्स लगाउन मिल्यो त? मिलेन नि त। इरनास स भन्न मिलेन, इरनास मात्रै भनेको भए मिल्थ्यो है। ल भनिसकेपछि एन्सर कति रहेछ? 4 नम्बर। खोयाङे गाउँमा खास गएर पुमोनिमुल आमा बुबालाई मान्नासय भेटे। हेर्नु त, खासमा पास्ट टेन्स फ्युचर टेन्स छ? छैन, डाइरेक्ट के छ? खास मात्रै छ नि त, त्यही भएर एन्सर 4। खोयाङे खास गाउँमा गएर पुमोनिमुल आमा बुबालाई मान्नासय भेटे। ल ओभनको एन्सर लगाउनु त, अनि म एक्सप्लेन गरिदिन्छु है। ल टक्क रोकेर लगाउनुहोस् अथवा म एक्सप्लेन गर्दै गएँ त है। फाउम खुरुल इल्को दिएको हरफ पढेर नेउङवा खाथुन विषयसँग उस्तै कसुल कुरा खोलिसियो छान्नुहोस्। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू यरुम छुङ ग्रीष्मयाम मध्ये, छुङ भनेको मध्ये, ग्रीष्मयाम मध्ये खाजाङ सबैभन्दा थौन गर्मी भएको फोङ्नारे फोङ्नालमा अथवा गर्मीको दिनमा साम्गे थाङ्गुल मक्सुमिदा साम्गेथाङ खान्छन् अथवा सिङ्गो कुखुराको परिकार खान्छन्। साम्गेथाङुन थाक्वा हमके, साम्गेथाङ चाहिँ कुखुरासँगै खङ्गाङे स्वास्थ्यमा, खङ्गाङ भनेको के हो? स्वास्थ्य होइन त, हेल्थ, स्वास्थ्यमा छौन राम्रो भएको छेरियोइन सामग्री इन्साम जडीबुटी छापसाल ओइली चिल्लो चामल फाम कटुस मानुल लसुन दोमुल आदिलाई नखो राखेर खुब मजाले कुरिन उमालिएको उम्सिगिम्निदा खाना हो। यरुमे ग्रीष्म ऋतुमा तामुल पसिना मानी हुल्य धेरै बगी खिउनी तागत अथवा शक्ति। अनि खियोन भनेको चाहिँ के भने अघि मैले तापक्रम टेम्परेचरलाई चाहिँ खियोन भन्छ है। खिउनी तागत अथवा शक्ति अप्सुल्ते नभएको बेलामा तुगउन, तुगप्ता भनेको तातो हुनु, तुगउन तातो साम्गे थाङ्गुल साम्गे थाङ मगुम्यान खायो भने हिमी नाम्निदा तागत अथवा शक्ति आउँछ हैन। हिम भनेको तागत अथवा शक्तिलाई के भन्छ? हिम भन्छ नि त हैन। एकचोटि म एक्सप्लेन गर्छु, फेरि ध्यान दिएर चाहिँ सुन्नु पर्यो कि। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू यरुम ग्रीष्मयाम छुङमध्ये खाजाङ सबैभन्दा खौन गर्मीको फोङ्नारे फोङ्नालमा साम्गेथाङुल साम्गेथाङ मक्सुम्निदा खान्छन्। साम्गेथाङुल साम्गेथाङ चाहिँ थागुवा आम्के कुखुरासँगै खङ्गाङे स्वास्थ्यमा छोन राम्रो भएको छेरियल सामग्री इन्साम जिन्सेङ भन्ने जडीबुटी, छापसाल, ओइली चामल, फाम, कटुस, मानुल, लसुन, दुमुल आदिलाई नखो राखेर खुब मजाले कुरिन उमालिएको उम्सिक खाना हो। 여름에 ग्रीष्म ऋतुमा तामुल मानी हुल्य पसिना धेरै बगी खिउनी अप्सुल्ते तागत अथवा शक्ति नभएको बेलामा तुगौन तातो साम्गेथाङुल मगुम्यन साम्गेथाङ अथवा सिङ्गो कुखुराको परिकार खायो भने हिमी नाम्निदा तागत आउँछ अरे। ल भनिसकेपछि अप्सन 1 मा हेरौँ न त के रहेछ। साम्गेथाङुन साम्गेथाङ चाहिँ हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले यरुमे ग्रीष्मयाममा मङ्नुन खाने सिवानान शीतल, शीतल भन्नाले चिसो, सिवानान शीतल अथवा चिसो उम्सिकिम्निदा खाना हो अरे। चिसो खाना हो त, हेर्नु त, तागत नभएको बेलामा खाने तुगौन साम्गेथाङ मगुम्यन हिमी नाम्निदा तातो भनेको भए चाहिँ मिल्थ्यो हैन। यहाँनिर के कुराले चाहिँ बिगारो? सिवनान शीतल अथवा चिसो खाना भन्नेले चाहिँ बिगारो। किनभने साम्गेथाङ त खाने चाहिँ कहिले नै हो, यरुममा नै खाने हो, तर चिसो होइन, तातो चाहिँ खाना खाने हो नि त होइन। त्यही भएर चाहिँ यो मिलेन है। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू साम्गेथाङल मगुम्यन साम्गेथाङ खायो भने खिउनी नान्दागो तागत आउँछ भनेर नदागो उन्दागो हादा पनि छ भनेर भन्नु, भनेर भनेर पढ्ने यो दागोलाई दागो हादा भन्ने ग्रामर हो। अनि खिउनी तागत अथवा शक्ति नान्दागो आउँछ भनेर सेङ्गा खामिदा सोच विचार गर्छन्, हो कि होइन? हो नि त हैन। एन्सर कति भयो? 2 नम्बर। हाङ्गुक सारामदुरी कोरियन मानिसहरू, हजुर यो चाहिँ नदागो उन्दागो लागेको हो नि, भ्यास्री प्लस न र उन्दागो हादा भनेको छुछौ छसिन भनेर भन्नु, दागो हादा मात्रै भन्यो भने छ भनेर भन्नु, त्यो चाहिँ भवमा लाग्छ कि छु छौ छ होइन ड्यास भनेर भन्नु, अप्रत्यक्ष कथनको ग्रामर हो कि भनेर भन्नु।
नान्दाको भन्नु सकिन्छ। नान्दाको।
तर एडजेक्टिभमा चाहिँ के लाग्छ? दागो मात्रै लाग्छ है। क्रिया विशेषणमा अथवा एडजेक्टिभमा के लाग्छ? दागो मात्रै लाग्छ, जसको अर्थ छ भनेर भन्नु, दागो हादा।
कुन भवमा मिसेको नान्दामा?
ल पक्नु ल, छ भनेर भन्नु, के भन्नुभयो?
कुन भवमा चाहिँ मिसेको छ नान्दाको?
ल कसरी लाग्यो त्यो पनि भनिदिन्छु ल म। जस्तै खिउनी नादा भनेको के हो? तागत अथवा शक्ति आउनु चाहिँ के हो? खिउनी नादा हो। खिउनी नादा, खिउनी नादा भनेको शक्ति अथवा तागत आउनु, तागत आउनु। अब कुनै पनि भव अथवा एडजेक्टिभका ग्रामरहरू लगाउनुको लागि के गर्नु पर्यो? दा हटाउनु पर्यो। अनि यो त तागत आउनु भनेको त के हो? भव हो। भनिसकेपछि के गर्नु पर्यो तपाईँले? यसमा नादा, नादा त भव भयो नि त होइन, यसमा नादाको दा काट्नु भयो। अब फासिम छ कि छैन? छैन भनेपछि न दागो आउँछ भनेर के भन्नु पर्यो? नादा भनेको आउनु, नान्दागो आउँछ भनेर, किनभने दागो नदागो उन्दागो भनेको छुछौँ छसिन भनेर, नान्दागो आउँछ भनेर। एडजेक्टिभमा चाहिँ लाग्यो भने चाहिँ तपाईँले छोत्थागो भन्छ, जस्तै कहिलेकाहीँ छोत्थाको दा काटिन्छ, छोत्था राम्रो हुनु। एडजेक्टिभ छ भने चाहिँ डाइरेक्ट दागो लाग्छ कि छोत्थागो भनेको राम्रो छौँ भनेर भन्ने हुँदैन, राम्रो छिन् भनेर पनि हुँदैन नि त। एडजेक्टिभमा त के मात्रै पढ्नुपर्छ? छ मात्रै पढ्नुपर्छ नि त, राम्रो छ भनेर। मासित्तागो भन्यो भने मिठो छ भनेर हैन, खान्दागो भन्यो भने जान्छु भनेर, जान्छौ भनेर, जान्छिन् भनेर सबै भन्नुपर्छ कि। एडजेक्टिभमा लाग्यो भने चाहिँ छ भनेर भन्नु, अनि भवमा लाग्यो भने चाहिँ छुछौ छसिन भनेर भन्नु भनेर बुझेँ। यो अप्रत्यक्ष कथनको फर्मुला हो है, इन्डाइरेक्ट स्पिच, बुझ्यो? ल भनिसकेपछि कोरियन मानिसहरू चाहिँ साम्गेथाङ मगुम्यान खायो भने खिउनी नादा तागत आउनु, अनि खिउनी नान्दाको तागत आउँछ भनेर सेङ्गा खाम्निदा सोच विचार गर्छन् भन्ने कुरा गरेको छ है। ल भनेपछि एन्सर इभन। 3मा हेर्ने, साम्गेथाङ साम्गेथाङ चाहिँ थागुवा कुखुरा र कुखुरासँग मोमे शरीरमा छौन राम्रो भएको छेरियल सामग्रीलाई फोकास भुटेर मान्दुलन बनाइने उम्सिकिम्निदा खाना हो। अब हुन त ठिकै भनौँ, तर केले बिगारो? फोकासले बिगारो। किनभने साम्गेथाङ भनेको त के हो? राम्रा सामग्री राखेर यहाँनिर हेर्नु न, यो माथिको मैले यहाँनिर हाइलाइट गरेको छु नि, के को कस्तो गरेर खाने हो यो साम्गेथाङ भनेको त? कुरिन उम्सी के गरेर खाने? उमालेर खाने, भुटेर खाने हो त। यतिले है चुस्स याकान भन्छ नि, चुस्सले बिगार्छ कि। साम्गेथाङ चाहिँ कुखुरासँग शरीरमा राम्रो भएको सामग्रीलाई उसिनेर बनाइने खाना हो भनेको मिल्थ्यो, तर यहाँ फोकास भनौँ त्यही भएर मिल्यो, सानो कुराले बिग्रिन्छ है एक्जाममा। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू यरुमछुङ ग्रीष्म मध्ये खाजाङ सबैभन्दा सिवना नारे शीतल दिनमा अथवा चिसो दिनमा साम्गेथाङुल मक्सुमिदा साम्गेथाङ खान्छन्।
चिसो बेला खाने हो त? होइन, गर्मीको बेला पो खाने हो त। गर्मीको बेला तागत हुँदैन, पसिना बगेको हुन्छ, त्यही भएर चाहिँ गर्मीको बेला खाने भनेको भए चाहिँ मिल्थ्यो। तर यहाँ सिवाना नारे भनौँ, त्यही भएर मिलेन। यहाँ थौन नारे भनेको भए मिल्थ्यो मिल्दैन थियो? मिल्थ्यो नि त, गर्मीको दिनमा भनेको मिल्थ्यो नि त। सानो कुरालाई चाहिँ ख्याल गर्ने है। ल, सबैभन्दा मिल्ने एन्सर चाहिँ 2 नम्बर भयो होइन। अब इपिएस टपिक थुत्कीमा जाउँ हामी। ल, इपिएस टपिक थुत्कीमा जाउँ है। इरेस इभन 1 देखि 2 मा थाउम दिएको, थाउमुल थुत्को दिएको सुनेर मुरुमे प्रश्नमा आलमाजुन मिल्ने थेदाबुल जवाब खुरुसिप्सियो छान्नुहोस् भनेको छ। एकमा भन्छ ने हजुर खिम्चिचिगेरुल खिम्चिचिगे छुसेयो दिनुहोस्, खिम्चिचिगे दिनुहोस्। ने हजुर खिम्चिचिगेरुल खिम्चिचिगे सिंह भयो, खल्लो छ, नुन बिनाको छ, खल्लो छ। अनि तिनमा भन्छ आनियो होइन खिम्चिचिगेगा अफसयो, खिम्चिचिगे छैन। आनियो होइन खिम्चिचिगेगा अफसयो, खिम्चिचिगे छैन। साबनमा भन्छ आनियो होइन खिम्चिचिगेरुल आनकुरियो, खिम्चिचिगे उमाल्दिन। कुरिदा भनेको उमाल्नु, आनकुरिदा भनेको नउमाल्नु। अनि खिम्चिचिगेगा खिम्चिचिगे आनियो होइन खिम्चिचिगेरुल खिम्चिचिगे आनकुरियो उमाल्दिन भनिन्छ कि, उमाल्नुको नउमाल्नु अनि उमाल्दिन भनेर पढ्नु पर्यो नि त। सुन्ने ल,
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
हल्ला नगरी सुन्ने।
1번.
एक,
지금 김치찌개를 끓여요?
ल छिगुम खिम्चिचिगेरुल कुरियो, अहिले खिम्चिचिगे उमाल्नुहुन्छ त? कति? 4 हैन। अरू कुनै मिल्छ त? मिल्दैन नि त। अहिले खिम्चिचिगे उमाल्नुहुन्छ त भन्दाखेरि उमाल्छ भने हजुर उमाल्छु भन्ने कुरा हुनु पर्यो। उमाल्दिन भने होइन खिम्चिचिगेरुल आन कुरियो, खिम्चिचिगे उमाल्दिन भन्नु पर्यो, हो कि होइन? ल अब अप्सन सुन्दै जाउँ।
1. 네. 김치찌개를 주세요.
हजुर खिम्चिचिगे दिनुहोस्,
2. 네. 김치찌개가 싱거워요.
हजुर खिम्चिचिगे खल्लो छ,
3. 아니요.
होइन
김치찌개가 없어요.
खिम्चिचिगे छैन,
4. 아니요. 김치찌개를 안 끓여요.
होइन खिम्चिचिगे उमाल्दिन। अहिले खिम्चिचिगे उमाल्नुहुन्छ त भन्दाखेरि होइन खिम्चिचिगे उमाल्दिन भन्ने एन्सर भयो। कति? 7। त्यसपछि तलतिर जाउँ त E1 2 नम्बरमा। 2 को अप्सन 1 मा भन्छ ने हजुर छेगा मैले मान्दुरसयो बनाएको हो अथवा बनाएको थिएँ, हजुर मैले बनाएको थिएँ। 2 मा भन्छ ने हजुर छे छुइमिनुन मेरो रुचि चाहिँ योरियै हो, कुकिङ हो, खाना पकाउने हो। हजुर छे छुइमिनुन मेरो रुचि चाहिँ योरियै हो, खाना पकाउने हो। 3 मा भन्छ आनियो होइन योरी ख्योसिरे स, होइन कुकिङ क्लासमा अथवा खाना बनाउने क्लासमा फेवसयो सिकेँ, फेउदा सिक्नु फेवसयो सिकेँ। आनियो होइन छनुन म चाहिँ हाङ्गुक योरिरुल कोरियन कुकिङ अथवा कोरियन खाना बनाउने छोआयो मन पराउँछु, उलरुल पछाडि छोआ है। आनियो होइन छनुन म चाहिँ हाङ्गुक योरिरुल कोरियन कुकिङ छोआयो मन पराउँछु भन्छ। ल दुईको चारैवटा अप्सन ख्याल गर्ने अनि लिसनिङ सुन्ने त।
2번. 요리하는 것을 좋아해요?
योरी हानुन गसुल छोआयो खाना बनाउने कुरा मन पराउनुहुन्छ त? खाना बनाउने कुरा मन पराउनुहुन्छ त भन्दाखेरि अब मेरो रुचि हो भन्नु पर्यो नि त, भनेपछि उसले मन पराउँछ भन्नु पर्यो नि त होइन। भनिसकेपछि ने हजुर छे छुमिनुन मेरो रुचि चाहिँ योरी हो, कुकिङ हो, खाना बनाउने कुरा मन पराउनुहुन्छ भन्दा हजुर मेरो रुचि चाहिँ कुकिङ हो भन्नुको मतलब उसको रुचि जे छ ऊ के गर्न मन पराउँछ त्यही गर्न मन पराउँछ नि त। फुटबल खेल्न मन पराउनुहुन्छ भन्यो भने मेरो रुचि फुटबल हो भन्यो भने ऊ फुटबल खेल्न मन पराउँदैन त। तपाईँको हबी के हो, के भन्छ इङ्ग्लिसमा? हबी होइन। तपाईँको हबी के हो त, रुचि के हो त, त्यो गर्न तपाईँलाई के लाग्छ, मन लाग्दैन त, त्यही त भन्न खोजेको। खाना बनाउने कुरा मन पराउनुहुन्छ भन्दा हजुर मेरो रुचि चाहिँ कुकिङ हो भन्नु। ल अप्सनहरू सुन्नुहोस् त।
1. 네. 제가 만들었어요.
हजुर मैले बनाएँ,
2. 네. 제 취미는 요리예요.
हजुर मेरो रुचि चाहिँ कुकिङ हो, एन्सर E1 भइहाल्यो।
3. 아니요. 요리.
कहाँ गयो फेरि? ल यो भइहाल्यो, एन्सर आयो नि त होइन। फेरि यो ल त ल तलतिर पढ्दै जाउँ त।
ल यो दुईको एन्सर आइहाल्यो, यहाँ लिसन काट्यो कि हतार गरे भन्न सकिनँ, ढिलो गए अवश्य पुगिन्छ भने हो रहेछ। ल तलतिर पढ्दै गरौँ, त्यो एन्सर सुनिसकेको छ, एन्सर आइसकेको छ। तिनमा जाने त ठाउँमूल थुतको दिएको सुनेर यजिनुन जोड्ने वार्तालाप हुने माल्लो कुराको रूपमा खाजाङ सबैभन्दा आल्माजुन गसुल मिल्ने कुरा कुरुसिप्सियो छान्नुहोस् भनेको छ। तिनको अप्सन एकमा हेर्ने त छोगुम अलिकति मेप्चिमान पिरो भए तापनि मासिसयो मिठो छ, अलिकति पिरो भए तापनि मासिसयो मिठो छ। तकपोकी नुन तकपोकी चाहिँ इ इनबुनी यो, इनबुन भनेको भाग अथवा जनाको लागि, भाग अथवा जनाको लागि, जनाको लागि। अनि तकपोकी नुन तकपोकी चाहिँ इनबुनी हो, दुई जनाको लागि हो अथवा दुई भाग हो भनेर बुझ्नुपर्छ। यो इनबुन भनेको चाहिँ खानाको भाग है। अनि तिनमा भन्छ छेसो आगो सागसब्जी र याङन्यामुल मसला नखो राखेर कुरिसेयो उमाल्नुहोस्, सागसब्जी र मसला नखो राखेर कुरिसेयो उमाल्नुहोस्। चारमा भन्छ तकपोकी रुन छाजु मान्दुरस मगयो, तकपोकी प्राय मान्दुरस बनाएर मगयो खान्छु। ल
4.
ल अब सुन्ने त त्यहाँदेखि मुनिका कुरा। ल अप्सन पढ्ने, अप्सन
3번.
3 number. ल
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
떡볶이가 어때요?
तकपोकीका अत्ते हो, तकपोकी चाहिँ कस्तो छ त? अब कस्तो छ त भन्दाखेरि अब मिठो छ, पिरो छ अथवा एन्सर एक तकपोकीका अत्ते हो, तकपोकी कस्तो छ? अलिकति पिरो भए तापनि मिठो छ हैन। तकपोकीका अत्ते हो, तकपोकी कस्तो छ? अलिकति पिरो भए तापनि मिठो छ। एन्सर 1 नम्बर। अप्सन सुनौ त,
조금 맵지만 맛있어요.
अलिकति पिरो भए तापनि मिठो छ।
2. 떡볶이는 2인분이에요.
तकपोकी चाहिँ दुई भाग हो, दुईजनाको लागि हो।
3. 채소하고 양념을 넣고 끓이세요.
सागसब्जी र मसला राखेर उमाल्नुहोस्।
4. 떡볶이를 자주 만들어서 먹어요.
तकपोकी प्राय बनाएर खान्छु भन्छ। तकपोकीको स्वाद कस्तो छ भन्दा अलिकति मेप्चिमान पिरो भए तापनि मासु सही मिठो छ हैन। यो कुरा गर्नु पर्यो। अब तलतिर जाउँ त
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
4 देखि 5। ठुसारा मुन दुई मान्छे मुहसे थिए के को बारेमा मारागुई सुनेका कुराकानी गरिरहेका छन्। सिक्ताङ रेस्टुरेन्टको उइछि लोकेसन हैन, स्थान लोकेसन। अनि योरी खानाको छेरियो भनेको सामग्री, छेरियो भनेको मैले इन्ग्रिडियन्ट्स भने नि हैन, त्यो कुन खानाभित्र के के हालिन्छ चाहिँ त्यो के हो? छेरियो हो। योरी छेरियो खानाको सामग्री। अनि शिक्षा छाङ्सो खानाको ठाउँ अथवा खाने ठाउँ भनेको। अनि उम्सिके खानाको माप भनेको स्वाद।
4번.
चारमा
찌개 맛이 어때요?
चिगे मासी अत्ते हो हैन, झोलको स्वाद चाहिँ कस्तो छ? चिगेको स्वाद
조금 싱거워요.
छोगुम सिंह भयो, अलिकति खल्लो छ। ल चिगेको स्वाद कस्तो छ? खल्लो छ भनिसकेपछि यो के को बारेमा कुरा गर्यो? उम्सिके मात खानाको स्वादको बारेमा कुरा गर्यो नि त हैन। एन्सर कति भयो? साबुन। 5 ओभनमा हेर्ने त छेरियो सामग्री, खाद्य मूल्य हैन, अनि खङ्गाङ स्वास्थ्य, सोपिङ भनेको सपिङ। ल सुन्ने त अप्सन क्वेसन सुन्ने।
5번. 불고기를 만들려면 어떤 고기를 사야 해요?
불고기를 만들려면 어떤 고기를 사야 해요? 불고기 बनाउने हो भने कस्तो मासु किन्नै पर्छ भनेको कुरा छ हैन। 어떤 고기를 사야 해요? कस्तो मासु किन्नै पर्छ। 불고기를 만들려면 불고기 बनाउने हो भने 어떤 고기를 사야 돼요? कस्तो मासु किन्नै पर्छ त?
소고기, 돼지고기 모두 괜찮아요.
소고기, 돼지고기 모두 괜찮아요. गाईको मासु र बङ्गुरको मासु दुवै अथवा सबै 괜찮아요, ठिकै हुन्छ नि हैन। अब फुलकोपी बनाउने हो भने कुन मासु ठिक हुन्छ भनेको छ। अनि सोगोगी अथवा थोइजीगोगी दुइटै के हुन्छ अथवा सबै मोदु सबै 괜찮아요 ठिक हुन्छ भनिसकेपछि फुलकोपी बनाउन चाहिने सामानको बारेमा कुरा गर्यो नि त हैन। एन्सर कति भयो? 1 1 नम्बर है। ल पक्कै पनि बुझ्नुभयो भन्ने आशा गरेको छु।
हैन। बुझ्नु भएन भने फेरि पनि म एक्सप्लेन गरिदिउँला हैन। यहाँनिर अलिकति बुझ्नु भएन भने यो रियमेन उरियमेन भनेको नेहो भन्ने ग्रामर हो हैन, नेहो भने। अनि मान्दुल्दा बनाउनु, मान्दुल्यामेन बनाउने हो भने अत्तन खोगी रुल कस्तो मासु सादा किन्नु, आया हेयो अया हेयो नै पर्छ। कस्तो मासु किन्नै पर्छ भन्दा सोगोगी, थोइजीगोगी, गाईको मासु अनि बङ्गुरको मासु मोदु दुवै अथवा सबै फेन्सानायो ठिकै हुन्छ हैन। भनेपछि यो के को बारेमा कुरा गर्यो? सामग्री हो नि त हैन। सामग्री भनेको त यो कुनै पनि वस्तु बनाउँदा चाहिने सामान हो नि त, छेरियो इन्ग्रिडियन्ट्स भन्छ हैन। जस्तै फुलकोपी बनाउँदा सोगोगी चाहियो, थोइजीगोगी चाहियो, त्यो भित्र हालिने कुरा हो नि त। भनिसकेपछि यो के हो? छेरियो। ल यसरी एन्सर आएको छ। पक्कै पनि भयो भन्ने आशा छ हैन। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला। आजलाई भिडियो यही अन्त्य गर्न चाहन्छु।